3 करोड 52 लाखमा मलाई जो केस हालेको छ, अनि फेरि तपाईँको 4 करोड 60 लाखको केस टोटल होइन, 1 करोड 10 लाखमा मिल्दाखेरि 3 करोड 52 लाखको केस, 3 करोड 52 लाखको जुन चेक थियो पैसा कहाँ गयो त? 3 करोड 52 लाख उसले मलाई के आधारले छोड्यो? साक्षीमा को को छ भने ध्रुवध्वज राई धरान 8, नाम खोल्छु है अब।
दुर्पद छ।
ध्रुवध्वज राई धरान 8, 54 वर्ष। अर्को फेरि राम राई 54 वर्ष, मणिराजको काका। अब यो दुईटा मान्छेसँग मेरो कहिले भेटघाट केही छैन। मुखिया 55 वर्ष समथिङ होइन, गजेन्द्र मुखिया। उहाँहरूलाई कसले अधिकार दियो कि 3 करोड 52 लाखको मलाई ऋण दिएको बेलामा उहाँहरूलाई साक्षी बस्ने कसले अधिकार दियो? 3 करोड 52 लाख रुपियाँ मलाई दिएको थियो भने कसरी दियो मलाई? बोरामा ल्याएर दियो। यहाँ एकजना व्यक्तिले भित्र सबै सेटिङ गरेर गइसक्यो। भित्र सबै सेटिङ गरेर मैले अघि जुन मैले जो मान्छेलाई डाइलग हाने भने नि त्यही मान्छे हो। त्यहाँ सबै सेटिङ गरेर ऊ हिँडिसक्यो। हिँडिसकेपछि के भयो भने त्यो 3 नम्बर रुममा हामीलाई पठायो। 3 नम्बर रुममा भर्स नामै खोलिदिउँ, अमर रिजम,
नाम पनि खोलाइदिनुहोस् न वर्ष। ए।
अमर रिजम
हो।
हाँका किन आउँछ भएको यथार्थ हो। मैले चाहिँ किन उनीहरूको नामहरू किन खोलिदिइहाल्नु भनेर मात्रै हो, अमर रिजम। अनि सर के मेरो जग्गा हडप्नको लागि तपाईँहरूलाई यत्रो यत्रो पैसामा साक्षी बस्नु पर्यो भनेर म सोध्छु नि त उहाँलाई त यो कुरा त। अब मैले न्याय कहाँबाट पाउने? अनि मैले जति पनि मेरो केसको बारेमा म पुलिस प्रशासनमा जहाँ पनि म कुरा गर्न जान्छु मै बेकुफ हुन्छु। चेक किन दिस् त? हो, चेक किन दिए? विश्वासमा दिए। मेरो बाबुआमा भन्दा नि माथि भगवान् सम्झेर दिएको मैले। यस्ताहरूले घातक गरे मलाई। अनिता लिम्बू र इन्द्र तामाङको नामको मैले एउटा मात्रै देखाएँ है तपाईँको होइन। यहाँनिर नाम मात्रै छ, सही छ, छाप छ, छैन होइन। सबै पेपर यस्तो छ, तिनटै पेपर। मैले 76 लाख निकालेको कागजमा तिनटैमा यही छ, कुनै छाप छैन। मैले सर मलाई 3 करोड 52 लाखको कुरा कसरी हाल्नुभयो, तपाईँलाई कसरी आँट आयो यो केस? 3 करोड 52 लाख हाल्नुको लागि भनेर मैले सोद्धाखेरि के भन्नुभयो भने, इन्द्रजी तपाईँले लगेको पैसाको कागजभरिको पैसाको 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँले मिटर ब्याजीले हिसाब गर्दाखेरि 3 करोड 52 लाख रुपियाँ आजसम्मको हिसाब निक्लेकोले मैले मेरो दाइ मणिराज राईकोबाट 3 करोड 52 लाखको केस हालेको भन्नु यो छ है रेकर्डमा, तपाईँहरूलाई दिएको छु है मैले होइन। अलिकति होटल सञ्चालन ल्याउनुको लागि अलिकति स्ट्यान्डर्ड देखाउनु पर्ने हुन्छ। हामी एकैचोटि यो ठाउँबाट 5 करोड निकाल्ने भनेर उहाँकै प्लान, 5 करोड राशि रिसोर्टबाट निकाल्ने भन्ने उहाँको प्लान, मणिराजको होइन।
कसको प्लान?
अब मलाई त्यत्रो पैसा चाहिएको होइन खास भन्ने हो भने मैले 2-2.5 करोडको माग गरेको थिएँ, उहाँले नै 5 करोड निकाल्ने भन्ने खालको कुराहरू। अनि त्यो 5 करोड निकाल्नुको लागि चाहिँ के गर्नुपर्छ भने उहाँले सबै आइडिया दिनुभयो है मलाई, यसरी यसरी होटल सञ्चालन ल्याउनुपर्छ, अलिअलि खर्च गरेर होटल सञ्चालनमा ल्याएर चाहिँ अनि तपाईँको ब्याङ्कले पत्याउने हिसाबको बनाउनुपर्छ, डकुमेन्टहरू पनि त्यही अनुसारको बनाउनुपर्छ भन्नुभयो। अनि त्यसो गर्दाखेरि तपाईँको अलिअलि तपाईँलाई खर्च चाहिन्छ होला, अलिकति यो स्ट्रक्चरहरू बढाउनु पर्ने हुन्छ सर यताउति भन्नुभयो। अनि त्यो त मलाई चाहिन्छ सर भन्नु। उहाँले नि के भन्नु, मेरो आफन्त मान्छेको पैसाहरू म लगाइदिन सक्छु भन्नुभयो। त्यो भनेपछि म पनि तपाईँको रिसोर्ट खोल्दै गरेको मान्छे हो नि त तपाईँको होइन। अलिकति स्ट्रक्चर बनाउनुको लागि उहाँको लोभ लाभमा म परेर मैले पनि के भने पनि हुन्छ मलाई अलिअलि पैसा खोजिदिनुहोस् सर भने। उहाँले मलाई सुरुमा 20 लाखको डिल पैसा दिनुभयो मलाई। 20 लाखमा 18 लाख रुपियाँ मलाई हातमा थमाइदिनु भयो, अनि 2 लाख रुपियाँ कमिसन काट्नुभयो होइन। अनि त्यहाँभन्दा उपरान्त फेरि तपाईँको के भने 10 लाखमा 9 लाख रुपियाँ दिनुभएको हो होइन। अनि त्यसपछि तपाईँको कस्तो भने टुक्रा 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 गरेर 2 लाख 3 लाख कुनै बेला 6 लाख लिएको छु होइन। अनि तपाईँको कस्तो छ भने कुनै बेला मैले 20,000 पनि मागेको छु उहाँसँग होइन। अब उहाँको अहिले टोटल हिसाबमा चाहिँ कस्तो भने मैले 57 चोटि इन्द्रजीलाई रकम दिएको हो भन्ने कुराहरू खोलेको छ उहाँले होइन। अब 57 चोटिमा मलाई कसरी त्यत्रो पैसा पुऱ्याएको छ यो अहिले निकाल्छु। अनि तपाईँको के भने उहाँले त्यसरी पैसा दिनुभयो, त्यसपछि ब्याङ्कको मान्छे पनि एक दुईपल्ट ल्याउनु भयो होइन। अनि भयो तपाईँको फाइनेन्सको मान्छेहरू पनि लिएर आउनुभयो। हरेक कुरामा उहाँले माथि मेरो रिसोर्टको लागि अगाडि बढिराख्नु भयो।
यो कुरामा। अनि उहाँले पैसा दिएपछि कागज बनाउनुपर्छ ल सर भन्नुभयो। कागज बनाउनुपर्छ भनेपछि अब हुन्छ नि त भने दुईवटा कागज बनाएको छ। एकै दिनमा हामीले दुईवटा कागज बनाएको। त्यो कहाँ भन्दाखेरि यो क्याम्पस, महेन्द्र क्याम्पस छ नि तपाईँको, महेन्द्र क्याम्पसको ठ्याक्क गेट अगाडि गजेन्द्र मुखिया सर हुनुहुन्छ नि, उहाँको दोकान भन्छ नि तपाईँको, त्यो त्यहाँ दोकानमा होइन, त्यहाँ कागज बनायो। अब यो कागज अलरेडी लेखिरहेको रहेछ उहाँले होइन। अनि मलाई साइन गरिदिनु भने मैले कागज यसो हेरेँ, एउटा 20 लाख, एउटा 22 लाखको छ, एउटा 32 लाखको कागज छ। उहाँले टोटल गरेर यति भएको छ है सर भनेर मलाई यो भनिसक्नु भएपछि मैले पनि मेरो फ्यामिलीबाट साइन गराएँ होइन। गराएर अनि शुक्रबारको दिन थियो, त्यो शुक्रबारको दिन थियो। अब इन्द्रजी आज 3-4 बजिहाल्यो, अब आज प्रमाणित गर्न जानु भइँदैन, तपाईँ अब 2-4 दिन माथि बस्नुहुन्छ होला, माथिबाट आएपछि अनि प्रमाणित गर्नु जाउँ न भन्नुभयो। अनि म पनि शुक्रबार माथि काम लगाइरहेको थिएँ दानाबारीमा, म गएँ हिँडेँ। म गएको तपाईँको 2 दिन पछाडि मलाई मणिराज सरले कल गर्नुभयो, इन्द्रजी हेर्नु नि त्यो अस्तिको कागज मैले कहाँ राखेँ, तपाईँ कतिखेर आउनुहुन्छ भने। म आज त होइन सर, म भोलि आउँछु भने होइन। अनि हुन्छ भोलि आउनु न, मैले अर्को पेपरमा चाहिँ मैले मम्मीको साइन लिइसकेँ, बाटोमा मैले लिइसकेँ भन्नुभयो होइन उहाँले। अनि आमाको चाहिँ अर्को पेपरमा साइन लिनुभएछ, जस्तो हरायो भनेको पेपर चाहिँ, जस्तो तपाईँको त्यो दुईवटा अगाडि हामीले शुक्रबार गरेको कागज चाहिँ हरायो भनेर चाहिँ अर्को पेपरमा साइन लिइसकेँ भनेर भन्नुभयो। यो भनिसकेपछि अनि म पनि माथिबाट झरेँ तपाईँको। अब म पनि झरेर बुहारीलाई लिएर गएँ, मेरो श्रीमतीलाई वाइफलाई लिएर गएँ, साइन गरिदिएँ, वाइफलाई दोकान पठाइदिएँ। अनि आमासँग त अलरेडी साइन लिएको थियो। अनि म मणिराज सर र मणिराज सरको वाइफ अनिता स्याङदेङ लिम्बू तिनजना वाडामा गयौँ। वाडामा गयौँ प्रमाणित गर्नलाई है। अनि प्रमाणित गर्न गयौँ, तपाईँको प्रमाणित गर्न जाँदाखेरि के भयो भने अब वाडामा उहाँको पनि चिनजान राम्रो, मेरो पनि चिनजान राम्रो छ वाडामा धरान 4 है। अनि त्यो क्रममा के भने बाहिर अब अलिकति हुलदुल थियो मान्छे होइन, भिडभाड थियो। अनि त्यो बेलामा म बाहिर अल्मलिएँ, जस्तो अब सबै चिनजानको मान्छेहरू हुन्छ, नमस्ते समस्ते यताउति गरेर म अल्मलिएँ। तपाईँको उहाँ र उहाँको वाइफ चाहिँ सट्ट भित्र पस्नुभयो, अफिसभित्र, वाडाभित्र पसेर 10 मिनट जस्तो अन्तरमा सट्ट निक्लिनु भयो। इन्द्रजी जाउँ भन्नुभयो, होइन सर। अनि मैले साइन गर्नु पर्दैन भने, वाडा प्रमाणितको पेपरहरू हुन्छ नि त, मैले के कुनै कागजमा मैले साइन गर्नु पर्दैन भन्दाखेरि पर्दैन सर, तपाईँ यहाँ काम भइसक्यो भनेर यही भन्नुभयो। मैले फोटोकपी पनि मागिनँ मैले। हेर्नुहोस् है, त्यस्तो विश्वास गरेको मान्छे हो मणिराज सर भनेको। मैले त्यो बेला भगवान्लाई भन्दा पनि ज्यादा मानेको मान्छे हो होइन। अब त्यस्तो भयो। अनि त्यो चाहिँ फोटोकपी पनि मागिनँ मैले। अब 54 लाखको कागज हो होइन, एउटा 32 लाखको, एउटा 52 लाखको भनेर त्यो त अलरेडी मैले पढिसकेको छु। अब हरायो भनेपछि त्यो अर्को पनि सेम त्यही पेपर त बनायो भनेर मैले फोटोकपी पनि मागिनँ। अनि त्यो भइसकेपछि आयो भरे उहाँको तर्फबाट होइन ब्याङ्कको प्रोसेसमा गर्दा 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 गर्दै निकै नै समय लाग्यो। अब यता कस्तो नि मैले पनि उहाँसँग ऋण लिइरहेको छु, फाल्टो व्यक्तिहरूबाट पनि छ मसँग होइन। अब कस्तो मलाई त सबैतिरबाट च्याप्यो नि त, ऋण लिएपछि त मलाई सबैले च्याप्छ। अनि त्यो च्याप्ने क्रममा मैले मणिराज सर मलाई जसरी पनि छिटो गरिदिनुहोस् न अब लोन। उहाँले के भन्नु, नआत्तिनु न, एकै सर्टमा पैसा निकाल्ने भनेर यही भन्नुभएको छ। ब्याङ्कको मान्छेहरू ल्याइराख्नुपर्छ। अनि मलाई के भन्यो भने त्यही क्रममा इन्द्रजी ब्याङ्कको मान्छेलाई हामीले चेक देखाउनु पर्ने हुन्छ, मलाई तपाईँले 6वटा जस्तो चेक दिनुहोस् न भन्नुभयो होइन, कम्पनीको ब्ल्याङ्क चेक। अब यहाँ म मूर्खतामा म एक नम्बर मूर्ख भनेर म यहाँ गनिन्छु क्या, आज मलाई धिक्कार लाग्छ यो जिन्दगी देखेर होइन। 6वटा ब्ल्याङ्क चेक मैले सुई सुई काटेर उहाँलाई दिएँ, सिरियल्ली काटेर दिएँ। उहाँले कसरी माग्नुभयो भने ब्याङ्कको काम हुँदाखेरि हामीले ब्याङ्कको जुन सेटिङमा गएको हुन्छ नि तपाईँको, त्यो सेटिङमा गएको मान्छेहरूलाई चाहिँ सबैलाई चेक आइसकेको छ, तपाईँहरूको पैसा कहीँ पनि हराउँदैन, काम भइसकेपछि यसैमा भरेर लानुहुन्छ तपाईँले पैसा भनेर मबाट 6वटा चेक लानुभएको उहाँले। अनि 6वटा चेक लगिसकेपछि लगभग लगभग तपाईँको म यस्तै 4-5 महिना जस्तो मणिराज सरसँग मेरो ब्याङ्कको काम पनि नभएपछि अब अलिकति टाढो हुँदै गयो,
दूरी अलिक बढ्यो।
दूरी बढ्दै गयो। दूरी बढ्दै अन्त उहाँले के गर्नुभयो भने मेरो बारेमा बाहिर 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 बुझ्नुभयो क्या। जस्तो माथि गाउँकै 3जना मान्छेहरूसँग होइन, म नाम लिँदिनँ उहाँहरूको, किनभने 3जना मान्छेहरूसँग र अनि अर्को यहाँ धरानकै एकजना मान्छेसँग चाहिँ मेरो बारेमा पुरा बुझ्नुभयो र कसरी कुरा गर्नुभयो भने म चाहिँ नराम्रो टाइपको मान्छे भनेर उहाँले चाहिँ त्यसरी हल्ला फैलाउँदै पैसा लिने बेलामा लियो, अनि अहिले कन्ट्याक्टमा आउँदैन भन्ने टाइपको यसरी कुरा भयो। अनि मलाई एकजनाले के भन्नुभयो भने यहाँ धरानमा हुने सरले चाहिँ, इन्द्रजी तपाईँ यसरी टाढो भएर बस्नु त हुँदैन, उहाँले यसरी यसरी खोजिराख्नु भएको छ भन्नु। अनि हुन्छ नि त म भेट्छु नि त भनेर फेरि मैले नै प्रोसेस चालेँ। अनि लु फल्ना दिन भेटौँ भनेर उहाँले मणिराज सरसँग टाइम मिलाएँ, म सर र झरेँ। झरेपछि माथिबाट लु म यहाँ धरान आइसकेको छु, कहाँ भेट्नुपर्ने भनेपछि घोपाई क्याम्प अगाडि कफी हाउसमा त्यहाँ भेटौँ भन्नुभयो। म स्कुटी स्टार्ट गरेर हिँड्दैछु, तपाईँको लगभग 1 मिनट पनि गाडी स्कुटी चलाएको छुइनँ होला, फेरि मलाई कल ब्याक आयो क्या तपाईँको त्यही मान्छे तर्फबाट। म नाम लिँदिनँ सर होइन, अलिकति गोप्य राखिदिएँ किनभने नाम नलिने बेटर हुन्छ होला उहाँहरूको। अनि उहाँले के भन्नु भने ए आज तपाईँसँग नभेट्ने अरे मणिराज सर होइन, अरू कुनै बेला भेट्ने भनेर यसरी भन्नुभयो, आज नभेट्नु ल सर भन्नु। अब त्यो कुरा मैले के भने सामान्य लिएँ क्या, अब उसको पनि के कोही मान्छेसँग कोही व्यक्तिसँग भेट्नुपर्ने होला भनेर मैले त्यो कुरालाई मैले सामान्य लिएँ। भरे यही विषयमा के भइदियो भने उहाँको चाहिँ दिपेश पोखरेल भन्नेसँग यो पहिला तपाईँको एनएमबी ब्याङ्कमा माथि भेराटारमा काम गर्ने, जुन मैले अघि सुरुमा पनि के अरे ब्याङ्कको मान्छेहरूसँग उहाँ गजरमुखीमा थियो भने नि, दिपेश पोखरेलसँग चाहिँ उहाँको कारोबार रहेछ, लेनदेनको कारोबार रहेछ तपाईँको होइन। अब दिपेश पोखरेलसँग 40 लाखको कारोबार रहेछ। मलाई दिपेश पोखरेलले पछिबाट भन्दाखेरिको यो कुरा है, मैले यथार्थ भने है, 40 लाखको कारोबार हो, मैले दिनको 400 रुपियाँले मैले दिएको मणिराज सरलाई भनेर दिपेश पोखरेलले यो कुरा बोलेको छ मसँग होइन। अनि तपाईँको के भयो भने दिपेश पोखरेललाई चाहिँ मेरो चेक दिनुभएछ। जस्तै मैले मणिराज सरलाई 6वटा चेक दिएको छु। अब मेरो यहाँ चाहिँ कसो भने चेक दुरुपयोग भयो। मैले त मणिराज सरलाई एउटा विश्वासले मेरो ब्याङ्कको काम गरिदिन्छ भनेर मैले उहाँलाई 6वटा चेक दिएको छु नि त, ब्ल्याङ्क चेक होइन, मेरो साइन र स्टाम्प मात्रै हानेर, कम्पनीको स्टाम्प हानेर दिएको छु। उहाँले के भन्नु, उहाँहरू दुईजनाको चाहिँ दिपेश पोखरेल र मणिराज राईको चाहिँ लेनदेनमा अनि दिपेश पोखरेलले मलाई एउटा केही ग्यारेन्टी दिनुहोस् न भन्दाखेरि चाहिँ थपक्कसँगले मेरो एउटा चेक दिनुभएछ। लास्टको नम्बर 23 छ, यहाँ बकाइदा कागजमै छ यहाँ होइन, चेक नम्बर होइन यहाँ दिएको छ। अनि मेरो चेक उहाँलाई दिएपछि के गरिदिनु भयो, अब यो मान्छेसँग पनि 40 लाखको कारोबार छ, अनि यो मान्छेले अब दिपेश पोखरेलले मणिलाई पैसा मागिरहेको छ, मणिले ब्ल्याकमेल गरेको छ। यो म बक्कैदा म भन्न सक्छु, उसको मोबाइलमा ब्ल्याकमेल शैलीमा बक्कैदा रिपोर्टै बनाएको छ, पत्रिकामा छाप्नु मात्रै बाँकी छ। त्यो जति नै डिलिट गरे पनि भोलिको दिन त्यो निकाल्न सकिन्छ होला। उसले मलाई खुद देखाएकै हो। दिपेश पोखरेललाई के भनेर धम्की दिएको छ भने, ब्ल्याकमेल गरेछ भने त ज्यादा बोलिस् भने म पत्रिकामा निकालिदिन्छु भने ऊ दिपेश पोखरेललाई।
धम्की आयो।
अब दिपेश पोखरेलले मलाई के गर्यो भने यता मणिराजले के भने यो फल्ना फल्ना मान्छे धरानमा आएको छ, यो मान्छेले तपाईँलाई फोन गर्यो भने नउठाउने भनेर मलाई भन्दैछ हेर्नु है। अब दिपेश पोखरेलसँग मेरो जम्मा एकपल्ट भेट भएको थियो गजलमुखी। अनि के भयो तपाईँको, अनि जब दिपेश पोखरेलले मलाई 17 चोटिसम्म फोन गरिसकेपछि मलाई पनि के भने यो मान्छेले केही कुरा पो भन्न खोजेको हो कि न केही कुरा होला नि त भनेर मैले पनि ठ्याक्कै फोन उठाइदिएँ मणिराज सरको चाहिँ अनुमति बिना। जस्तो मलाई चाहिँ के भन्थ्यो भने यो मान्छेसँग कन्ट्याक्टमा नआइज है, यसले कल गर्छ तपाईँलाई होइन, फोन नउठाउने, यो नम्बर हो भनेर उहाँले पनि नम्बर दिएर मलाई यो नम्बरबाट नउठा भनेर मलाई यसरी भन्नुभएको थियो। तर 17 चोटि दिनको 17 चोटिसम्म मलाई कल गरेपछि मैले उठाइदिएँ एक दिन। अनि उठाएको क्रममा के भयो भने इन्द्रजी तपाईँ कता हुनुहुन्छ भन्नुभयो मलाई दिपेश पोखरेलले होइन। म माथि दानाबारीमै थिएँ, म काम लगाइरहेको थिएँ माथि होइन, मेरो काम अगाडि बढिरहेको थियो। अनि दिपेश पोखरेलले के भन्यो भने तपाईँको लोन भयो कि भएन भन्नुभयो, भएको छैन सर भन्नुभयो होइन। अनि मणिराज सरले अहिलेसम्म गरिदिनु भएको छैन भन्नु, अँ गरेको छैन सर। ए यसो गर्नुहोस् न, म पनि अहिले यहाँ धरानमै मेगा ब्याङ्कको ब्रान्चमा आएको छु, धरान शाखामा होइन, म यहाँनिर लोन डिपार्टमेन्टमै छु, तपाईँ यहाँ आउनुहोस् न, मलाई धरानमा भेट्नुहोस् न भन्नुभयो। अब त्यो भन्दाखेरि म के भयो भने म यता लोनको लागि खोजिरहेको मान्छे, ब्याङ्किङ लोनको लागि होइन, म कुदिरहेको। अब उसले मलाई यो लोभ पारेर मलाई बोलाउनु भएर म धरान आइसकेपछि उहाँलाई मैले भान्चोक आएर मैले कल गरेँ। कल गरिसकेपछि उहाँले के भन्यो भने लु सर एकैछिन ल म निक्लिहाल्छु ब्याङ्कबाट भन्नुभयो। अनि त्यो सिनेमा हलदेखि गणेश टाकी सिनेमा हलदेखि तल्लोपट्टि यति होटल के छ तपाईँको जस्तो भित्रपट्टि त्यहाँनिर बसेर कफी खाँदै त्यहाँ बसेँ म। अनि कफी खाँदै के भन्यो, म अहिले धरानमै आएको छु, धरान शाखामै छु, यहाँ मेगा ब्याङ्कमा ट्रान्सफर भएर आएको छु, तपाईँको लोन निक्लेको रहेन रहेछ है सर भनेर। अँ निक्लेको छैन, 2 करोड जति चाहिँ म निकालिदिन सक्छु तपाईँलाई, अनि यो चाहिँ कहाँबाट छ भनेको इटरी फाइनेन्सबाट भन्यो। हेर्नु है, इटरी फाइनेन्सबाट 2 करोड जतिको तपाईँलाई म लोन निकालिदिनु सक्छु भने। अब त्यो भएपछि मलाई 2 करोड भए पनि मैले त अगाडि रिसोर्ट बढाउनु छ होइन, हुन्छ नि त सर, त्यही भने गरिदिनु त सर भनेर। अनि उहाँले मसँग डकुमेन्टहरू सबै माग्नुभयो, मैले डकुमेन्टहरू दिएँ उहाँलाई। उहाँलाई दिएपछि के भयो भने तपाईँको फेरि अर्कोचोटि पनि अब लोनको विषयमा कुरा भयो नि त यहाँ त। लोनको विषयमा मैले कुरा गर्दाखेरि के भयो सर, मेरो लोन हुन्छ कि हुँदैन भनेको, ए आउँछ मान्छे आउँछ यताउति भन्नुभयो मलाई होइन। अनि भरे के भन्नुभयो भने फेरि अर्को भेटमा मलाई, अर्को 2-3 भेटमा मलाई के भन्नुभयो भने, इन्द्रजी तपाईँलाई एउटा कुरा थाहा छ कि छैन? के कुरा भनेर मैले सोधेँ। उहाँले के भन्नुभयो भने मणिराज सरसँग मेरो यति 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 मेरो लेनदेन छ, 40 लाख रुपियाँको लेनदेन छ, दिनको 400 रुपियाँले लानुभएको मबाट, मैले पनि अरू व्यक्तिको पैसा मणिराज सरलाई दिएको, अब मणिराज सरले चाहिँ मलाई त्यो पैसा फर्काउँदैन, अनि मैले फोन गर्दा पनि मेरो फोन उठाइदिँदैन, म्यासेज गर्दा पनि म्यासेज उठाइदिँदैन, के अरे म्यासेजको रिप्लाई दिँदैन, यो रेकर्ड सबै छ होइन। अब म अनि के भने तपाईँको मैले यसरी यसरी माग्दाखेरि एउटा के ग्यारेन्टी दिनु न भन्दा चाहिँ राशि रिसोर्टको मलाई चेक दिएको छ है भन्नुभयो यतिखेर चाहिँ तपाईँको। अनि मैले के भने भने तपाईँलाई मैले जस्तो तपाईँसँग मेरो चेक छ भने तपाईँले मलाई हाल्नु मिल्दैन है, फेरि एउटा कुरा चाहिँ याद गर्नु है, म फेरि यो कुरामा त फेरि म पनि ल्याँडै छु कि तपाईँले सक्नुपर्छ उहीसँग पैसा माग्न। अनि अर्को कुरा म मणिराज सरसँग म कुरा गर्छु, मेरो चेक किन उता दियो, म यो कुरा गर्छु भनेर यसरी म डिस्कस गर्दैछु उसँग पनि। अनि यता मेरो ब्याङ्कको काम पनि गर्दैछु क्या, अब राम्रो नराम्रो भएर आफ्नो काम पनि त निकाल्नु छ भनेर म यसरी जाँदैछु। जाँदा जाँदा के भयो भने इन्द्रजी यो शुक्रबार तपाईँको माथि राशि रिसोर्ट हेर्न आउँछ फाइनेन्सको मान्छेहरू, तपाईँ रिसोर्टमा बसिराख्नुहोस् है भन्नुभयो। अनि केमा आउनुहुन्छ भने उहाँहरूकै गाडीमा आउनुहुन्छ भने म शुक्रबारको दिन माथि बसेको छु। 1 बजिसक्यो, 2 बजिसक्यो होइन, मान्छे आएको छैन, फाइनेन्सको मान्छेहरू जुन 2 करोडको कुरा गरेको त्यो मान्छेहरू आएको छैन। अनि मैले फोन गरिरहेको छु, फोन गर्ने क्रममा पनि फोन उठाइदिएन दिपेश पोखरेलले। भरे एकैचोटि मलाई मेरो वाइफबाट फोन आयो क्या तपाईँको। अनि वाइफबाट फोन आएपछि तपाईँले को कोसँग लेनदेन गरेको छ, यहाँ मेरो नाममा यसरी पत्र आएको छ नेपाल ब्याङ्कबाट भन्छ। अनि के भयो भनेको पुरा रुवाबासी गरेर म त झुन्डेर मरिदिन्छु यताउति भनेर पुरा रुवाबासी गरेको छ। के भयो भनेर म बुझ्दैछु, बुझ्दा बुझ्दा तपाईँको के भने 52 लाख रुपियाँको चेक कसलाई दिएको थिइस् भनेर मलाई यसरी आएर कुरा आयो।
श्रीमतीले।
किनभने म राशि रिसोर्टमा मान्छेले पर्खेर बसिरहेको छु, यहाँ के भने 52 लाखको चेक बाउन्स गर्दाखेरि ब्याङ्कबाट मलाई एक कल पनि आएन। एउटा हुन्छ नि त, यत्रो रकमको चेक तपाईँले कसरी काट्यो, त्यो काटेर दिनुभयो, कुन व्यक्तिलाई दिनुभएको थियो भनेर ब्याङ्कले एकपल्ट न एकपल्ट त कल गर्छ नि तपाईँको,
भेरिफाई गर्छ।
त्यो आएन। यो सबै ब्याङ्कको स्टाफहरूसँग सबै सेटिङ गरेर आएको छ। अहिले जति पनि मलाई केसहरू जति 3टा पऱ्यो अहिलेसम्म मलाई होइन, यो 3टै ब्याङ्कबाट कुनै ब्याङ्कबाट मलाई फोन आएको छैन, यो सबै सिरियली म भन्छु तपाईँको होइन। अब यो दिपेश पोखरेलले मलाई 52 लाखको केस मलाई हाल्यो, उसको लेनदेन कोसँग थियो, मणिसँग थियो। अब मणिले मेरो चेक उसलाई दिएको कारणले यो मान्छेले चाहिँ मलाई हाल्यो, यो चेक दुरुपयोग भयो नि त। मैले एउटा विश्वासको आधारमा मैले मणि सरलाई मैले दिएको 6वटा चेक, उसलाई मैले भगवान् मानेको थिएँ होइन। अब यो भयो। अब तपाईँको के भने दिपेशले मलाई 52 लाखको केस हालेपछि मैले दिपेशलाई अदालतबाट पनि मैले त अब जवाब त माग्नु पऱ्यो नि त होइन। यो माग्ने क्रममा के भने उहाँले मेरो आमाको सुन राखेर, मेरो श्रीमतीको सुन राखेर मैले 52 लाख रुपियाँ भरपाई गरेको उहाँलाई दिएको राशि रिसोर्ट खोल्नको लागि। अनि इन्द्र तामाङ चाहिँ जापानबाट आएको, उहाँ आउने बित्तिकै चाहिँ माथि राशि रिसोर्ट खोल्न लाग्नुभयो। त्यसपछि लोनको सिलसिलामा चाहिँ यसरी अलिकति संरचना बढाउने भन्ने क्रममा चाहिँ भनेर ठ्याक्कै एउटा स्टोरी बनाएर रिप्लाई हाल्यो उहाँले अदालतमा, त्यो पेपर मसँग छ होइन। अब यो भयो। अनि फेरि पछिबाट मैले यता मणिलाई च्यातेँ, यो के गर्नुभएको छ तपाईँले किन मेरो चेक दिएर आज मलाई यसले हालेको छ। मणिले त्यहाँबाट के गर्यो, चेक बाउन्स त उता मलाई गर्यो। अब स्टे अर्डर माग्नको लागि जिल्ला प्रशासन कार्यालय गयो। हाम्रो के सिंह थापा, सञ्जय सिंह थापा, हजुर उहाँ हुनुहुन्थ्यो एसपी जिल्ला प्रशासन कार्यालयमा, मलाई अलिअलि नाम याद आउँछ होइन। अब उहाँसँग कन्ट्याक्ट गरायो कसले भन्दाखेरि योगेश काफ्लेले। अब हेर्नुहोस् है, योगेश काफ्लेले उहाँसँग कन्ट्याक्ट गरेर मणि र मलाई सञ्जय सिंह थापाकोमा लिएर जानुभयो एसपी सर होइन। त्यहाँ गएपछि बाहिर क्यान्टिनमा हामी तिनजना बसिरहेको छु। एकछिनपछि एसपी सरले बोलाउनु भयो। बोलाउँदाखेरि के भयो भने तपाईँ एकछिन इन्द्रजी यहाँ बसिराख्नु भन्नुभयो। उहाँहरू दुईजना जानुभयो, मणि र योगेश थापा होइन, दुईजना गएर उसले यथार्थ कुराहरू त्यहाँनिर भन्यो। तपाईँको मेरो अनुमानमा पक्कै पनि भन्यो, किनभने खास चेक दिएको यस्तो यस्तो हो यताउति भन्ने कुरा त्यहाँ निकाल्यो। अब त्यो त मेरो अगाडि त कुरा निकाल्नु सकेन उनीहरूले होइन। अनि त्यहाँनिर यो सञ्जय सिंह थापालाई सबै कुराहरू भनिसकेपछि मलाई एकछिनमा बोलाउनु भयो, म गएँ। फेरि म गएपछि मैले सबै कुरा भनिसकेँ उहाँलाई होइन। स्टे अर्डरको लागि उहाँले प्रोसेस एउटा पेपर दिनुहुन्छ भन्यो, त्यहाँबाट एउटा पेपर, त्यो पेपर लिएर गएर अब यो दिपेश पोखरेलले मलाई बाउनु लाग्यो के सालेको त स्टे अर्डर माग्न गयो भने 15 दिन रोकियो होइन। 15 दिन रोकिँदाखेरि के भयो, फेरि तपाईँको दिपेश पोखरेलले मलाई सम्पत्ति रोक्काको प्रक्रियामा आएछ। आउँदाखेरि के भने मेरो मोबाइलमा ट्याक्र्याक्क त्यो अदालतबाट म्यासेज आयो क्या, तपाईँको सम्पत्ति रोकाको म्यासेज आयो होइन, भोलि मेरो रोक्का हुँदैछ। अब मैले के गरेँ भने तपाईँको मणिराज सरलाई सबै कुरा सुनाएँ। मणिराज सरले के भन्नु, अब आमाको नाममा छ जग्गा चाहिँ, माथिको जग्गा 14 कट्ठा जग्गा आमाको नाममा थियो। अब आमा कहाँ हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ। अब आमालाई त मैले त रातको रात बोलाउनु पऱ्यो। आमा एक्सिडेन्ट भएर बसेको आमा थियो, दुईवटा घुँडा त्यति अहिले पनि हिँड्नु सक्नुहुन्न होइन। अब एक्सिडेन्ट भएर बसेको आमालाई राति मैले 9:30 बजी राति मणिराजले नै के भन्यो भने आमालाई बोलाउनु, यो सम्पत्ति रोक्कामा आएपछि यो जग्गालाई हामीले अर्कोतिर राखेन भने यसले सम्पत्ति रोक्का गर्छ र पैसा सबै असुल्छ भनेर यसरी भनिदिएपछि आमालाई मैले रातको रात फोन गरेँ। अनि मणिराजले गाडी भाडा त्यतिखेर 20,000 रुपियाँ गाडी भाडा गरिदिएको आमालाई बोलाउँदाखेरिको, जुन आमा एक्लैलाई राति 9:30 बजी काठमाडौँबाट बोलायौँ यहाँनिर होइन। बिहान 8:30 बजीतिर आउनुभयो। 8:30 बजीतिर आएपछि अनि सबै कुरा आमालाई बुझाएँ मैले घरमा। मैले यो कुराहरू मलाई मुद्दा लागेको कुराहरू मैले कसलाई भनेको छुइनँ, साथीभाइलाई पनि कसलाई भनेको छुइनँ। अब त्यतिखेर त मैले मजबुरले पनि आमालाई भन्नु पऱ्यो, यस्तो यस्तो भएको है आमा भनेर भनेपछि आमा 3 छक्क। अनि त्यहाँबाट के भयो, आएपछि यता अब पैसा खोज्नु थाल्यो नि त। अब आजको आज पैसा खोज्नुपर्ने छ। हेर्नुहोस् त, ब्याङ्कमा जम्मा 6 लाख रुपियाँमा थियो उयो मुक्तिनाथ ब्याङ्कमा यो मेरो 14 कट्ठा जग्गा 6 लाख रुपियाँ मात्रै तिरेपछि त्यो सर्लक्क निक्लिन्थ्यो। अब यहाँ के भयो, पैसा तुक्कातुक खोज्नुपर्ने छ। मणिराज आफ्नो तरिकाले ऊ यता के अरे मालपोत पास खर्च यताउति सबै गरेर 8 लाख चान्चुन लाग्छ। ऊ आफ्नो तरिकाले 8 लाख रुपियाँ खोज्दैछ पैसा होइन। मेरो त्यो सम्पत्ति भगाउनलाई त्यो दिपेश पोखरेलको चाहिँ अहिले दिउँसो रोक्का आउँछ भनेर चाहिँ यो 14 कट्ठा जग्गालाई चाहिँ भगाउनलाई उ गर्दैछ। उसले 8 लाख रुपियाँ खोज्दैछ, म यता मेरो तरिकाले म खोज्दैछु। खोज्दा खोज्दा के भइदियो भने ठ्याक्कसँगले एकजना भाइसँग मेरो ठ्याक्कै कुरा मिल्यो, एक कप चिया पनि खाइ नसकुन्जेलसम्मै उसले 15 लाख रुपियाँ मलाई दिने भयो, 3 रुपियाँ ब्याजले होइन। अब ब्याज मैले खोलेर भोलि किनभने सामान सामनेमा भएको हो होइन। अब उहाँले के गरिदिनु भयो, लु म दिन्छु नि त दाजु भन्नु, एक कप चिया खानु भनेको ज्यादा ज्यादा 3 मिनट लाग्यो होला मलाई होइन। त्यतिमै उसले ओके गरेर सुरुमै 7 लाख रुपियाँको चेक काटिदिनु भयो। त्यो चेक काटेर एकजना भाइलाई मैले अर्को ब्याङ्कबाट उसको ब्याङ्कबाट पैसा निकालेर लिएर आएर अनि यतापट्टि तपाईँको पहिला ब्याङ्कमा फुक्का गर्नु पऱ्यो। फुक्का गर्ने क्रममा अब तपाईँको इमिडिएटली फुक्का गरेको त्यतिखेर इमिडिएटली फुक्का गरेर फेरि गएर यो भाइलाई मैले जग्गा सारिदिनु पऱ्यो। 3 बजीभित्रमा मैले जसरी पनि जग्गा सार्नुपर्ने छ, 3 बजीभित्रमा जग्गा सार्यो। मणिराज सरले उता 8 लाख रुपियाँ खोजिरहेको थियो, भेटेन। मैले खोजेकोबाट यो काम भयो तपाईँको यता सर्यो, दिपेश पोखरेल चिल्ल पऱ्यो यो कुरामा है। अब के भयो, यो जग्गा त मैले टपक्क निकालेर अर्को व्यक्तिलाई दिएँ होइन। अब यो व्यक्तिकोमा रहिरहेको छ। अब दिपेश पोखरेलले यता रोका गर्नु सकेन। अनि दिपेश पोखरेलसँग फेरि के गर्यो भने यता मणिराज सरले अब यहाँ के छ भने भेराटारको भाइ शङ्कर श्रेष्ठ, नाम टिप्नुहोस् होइन तपाईँले, शङ्कर श्रेष्ठ, शङ्कर श्रेष्ठको चाहिँ मणिराज सरले चाहिँ ब्ल्याङ्क चेक भेट्नुभयो। हेर्नुहोस् है, ब्ल्याङ्क चेक भेट्नुभयो मणिराज सरले होइन। अनि त्यो ब्ल्याङ्क चेकले के गरिदिनु भयो, मणिराज सरले मलाई के भन्दैछ भने यता दिपेश अनि यो शङ्कर अनि यो विनम अनि यो के अरे भीषण राई भन्ने चाहिँ यिनीहरू एउटै ग्रुप हो, यिनीहरू सबै मिलेर चाहिँ इन्द्रजी मलाई अप्ठ्यारो पार्नु खोजेको, तपाईँको चेकबाट चाहिँ मलाई अप्ठ्यारो पार्नु खोजेको यिनीहरूले भन्ने खालके मलाई यता बुझाउँदैछ मणिले। मलाई अप्ठ्यारो पार्नको लागि तपाईँलाई च्यापेपछि चाहिँ तपाईँले मलाई अप्ठ्यारो पार्छ भनेर उसले यसरी मलाई कुरा बुझाउँदैछ। अनि यता उसको चाहिँ शङ्करको ब्ल्याङ्क चेक भेटेपछि के गर्यो उसले 60 लाखमा ड्याम्मै हालिदियो शङ्कर श्रेष्ठलाई, भेराटारको भाइलाई।
60 लाखको मुद्दा हालिदियो उसलाई होइन, सम्पत्ति रोका सबै गरिदियो उसको, एकैचोटि ड्यामडुम गरिदियो। अनि गरेपछि के भयो, त्यो भाइ आत्तियो अब। अनि त्यो भाइ आत्तिएपछि मलाई यो भाइले मलाई कल गरेको गरेपछि, इन्द्र दाइ के भयो तपाईँ र मलाई त हेर्नु न कहाँबाट बिचमा फोकट्या तपाईँ र मलाई पारिरहेछ भनेर ऊ अब भौतारिरहेछ, म यता भौतारिरहेको छु। अब त्यो क्रममा के भयो भने तपाईँको लास्टको मैले जे कुरा म बोल्दैछु म साँचो बोल्दैछु मैले। अनि तपाईँको लास्टको दिनमा के भयो भने जब उसले चेक बाउन्स गर्ने दिन हुन्छ नि, लास्टको त्यो फाइनल त्यो उता मेन शाखामै जानु पर्दो रहेछ, जहाँको चेक हो त्यहीँ जानु पर्दो रहेछ। यो कुराहरू अहिले म अलिअलि बुझ्दैछु म होइन। अनि तपाईँको के भने लास्टको दिनमा शङ्कर श्रेष्ठको चेक बाउन्स गर्नु जाने बेलामा चाहिँ मलाई पनि जाउँ न भन्यो। अब दाजुभाइ गएको है, हेर्नुहोस् है, दाजुभाइ मणि र निर्मल कुमार राई अनि म गएको। मलाई चाहिँ अब बडीगार्ड जस्तै त्यहाँ शङ्कर श्रेष्ठले केही गरेर भेट्दा पनि एक्सन लिइहाल्यो भने चाहिँ यसो अलिकति एक दुईजना त छ भन्ने त बनाउनुको लागि होला नि सायद होइन, मलाई लिएर गयो। अनि म गएपछि म केही बोलेको छुइनँ, अब आफ्नो टेन्सन, मलाई 52 लाखको यता फाल्टै टेन्सन छ दिपेशसँगको, अब उसलाई 60 लाखको उसलाई फाल्टै टेन्सन पऱ्यो। अब के भयो भने उसलाई 52 लाखको त्यो के अरे 60 लाखको कागज गरिदिइसकेपछि चाहिँ त्यो केस मुद्दा हालिदिएपछि उसले अनि अब कसरी मिल्ने त भन्ने कुरामा फेरि यहाँ के आयो कुरा, योगेश काफ्ले आयो। योगेश काफ्लेले यता मेरो 52 लाखको केस ड्रप गराउनलाई चाहिँ मपट्टिबाट भूमिका खेलिरहेछ, उता शङ्कर, दिपेश, विनम अनि अर्को तपाईँको भीषण राई, यो चारजनासँग चाहिँ के समुदाय गर्दैछ भने यो 60 लाखको चेकबाट चाहिँ 52 लाखमा कागज गरिदिस् भने यता इन्द्रजीको फुका गरिदिस् भने चाहिँ तिमीहरूलाई पनि यो केस के अरे उतापट्टि हामी केस ड्रप गरिदिन्छु भन्ने एउटा अड्कल थापे यिनीहरूले, अथवा ब्ल्याकमेल शैली। अब हेर्नुहोस् 60 लाख उसलाई हालेको छ, लास्टमा ल्याएर तपाईँको के अरे 52 लाखमा उनीहरूलाई कागज गरायो। त्यो कागज यहीँ छ, हेर्नुहोस्, म तपाईँलाई देखाइ देखाइ पनि म भन्छु नि है, यही हो यो कागज। शङ्कर श्रेष्ठ, विनम श्रेष्ठ भनेको चाहिँ तपाईँको एनआइबी ब्याङ्कको चाहिँ म्यानेजर विराटमा होइन, अनि तपाईँको भीषण राईसँग तिनजनासँग यो कागज गराएर दिपेशसँग कागज गरायो तपाईँको 52 लाखमा। 52 लाखमा उता कागज गरेपछि दिपेशले मपट्टिको केस ड्रप गर्यो, मपट्टिको केस चाहिँ 52 लाखको केस ड्रप गर्यो। अब ड्रप गरेपछि अरू सायद खुसी हुन्थ्यो होला, म थिइनँ। मैले के गरेँ भने तपाईँको किन ड्रप गरिस् भनेर मैले उल्टा फेरि मुद्दा केस ड्रप भइसक्यो, अदालतमा उसले मलाई माफ माग्दैछ, उहाँ छाप हान्दैछ, मेरो उसले दिपेशले केस ड्रप गरेको चाहिँ त्यहाँनिर म चाहिँ राशि रिसोर्टको ओनर हो भनेर म त्यहाँ गएर अदालतमा बुझ्दाखेरि होइन, सुब्बाले छाप हान्दै थियो, दिपेश पोखरेल यता साइडमा बसेको थियो, इन्द्रजी इन्द्रजी भनेर मलाई बोलाउँदै म सिधै गएँ अनुहारमा यसरी हात राखेर, अब इन्द्र तामाङ को भनेर तैँले देख्छस् अब भनेर अदालतमै त्यसलाई मैले यसरी धम्की दिएर म हिँडेँ होइन। हिँडिसकेपछि के भने उसले केस त ड्रप गर्यो, अनि उसलाई फेरि मैले के भने जालसाज चाहिँ के थियो भनेर उसलाई मैले यो केस लगाएँ। अब लगाउनु मैले कसरी हानेँ भन्दा उसलाई केस लगाएँ भन्दाखेरि मैले दिपेश पोखरेललाई 52 लाख रुपियाँ नदिकन किन केस ड्रप गरिस्, किन केस ड्रप गरिस्? र अर्को कुरा, तैँले दिपेश पोखरेलले मेरो चेक कतैबाट पायो, उसले खुसीले 52 लाख हाल्ने, अनि फेरि मैले 52 लाख नतिरिकन तैँले केस कसरी ड्रप गरेँ भनेर मैले यो न्युमा मैले फेरि उसलाई केस हानेँ। हानेपछि के भयो भने त्यहाँ तपाईँको एकदम सर्टकटमै बताइदिएँ मैले यो लास्ट फाइनल बताइदिएँ। अब त्यहाँ अदालतमा लगभग लगभग एक डेढ वर्ष एक वर्ष चाहन्छन् बितिसकेको छ क्या, भाका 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 भनेर त्यो उसमा बोलाइरहेको छ। अनि मेरो भनाइ चाहिँ यति मात्रै थियो, दिपेश पोखरेल र मलाई एकपल्टमा कटघरामा उभाइदिनु, सिर्फ एकपल्ट, मैले के बोल्नुपर्छ मलाई थाहा छ भनेर म यसरी माग गरेको गरेछु मेरो वकिललाई। अनि फाइनल दिनमा तपाईँको दुईजनालाई उभायो होइन, दुईजनालाई उभाएपछि मैले दिपेश पोखरेललाई 4 नम्बर फाटो तपाईँको होइन इजलास साफी गाली गरेको छु मैले त्यहीँ अदालतमा। तँ मर्दको छोरा हो भने नि तैँले मनीसँग पैसा उठाउँथिस्, मसँग होइन भनेर मैले यसरी गाली गरेको छु। अनि अर्को कुरा, तँलाई मैले 52 लाख नदिकन किन केस ड्रप गरिस् तैँले भनेर मैले यो कुरा जान्दाखेरि उसले के भनेर अदालतमा बोलिदियो भने इन्द्रजीको 52 लाख चाहिँ योगेश काफ्लेले ल्याएर मलाई दिइसकेपछि मैले केस ड्रप गरेको भने। अब योगेश काफ्ले को हो? यो मेरो 52 लाख तिर्दिने, यो मेरो कतापट्टिको, यो न बाउपट्टिको न आमापट्टिको, यो मलाई कति रिस उठेको छ जज साहब। मैले जजलाई यति मात्रै भनिदिन्छु, जज साहब म अलिकति आक्रोशमा थिएँ त्यो बेला होइन, जज साहब मलाई यति मात्रै चाहिएको छ, मैले 52 लाख रुपियाँ तिरेको चाहिँ उहाँले, किनभने केस पर्दा पर्दै गरेको यो 52 लाख तिरेर चाहिँ केस ड्रप भएको छ नि त होइन। अब यो तिरेको चाहिँ मलाई प्रमाण चाहिएको छ, किनभने मैले पनि त त्यतिकै 52 लाख रुपियाँ थपक्क उसलाई गोजीमा थमाइदिइराखेर त यो केस ड्रप गर्दा म भन्दिनँ होला नि त। मेरो पनि साक्षीहरू राखेर दुई चारजना मान्छे राख्छु, उसको पनि दुई चारजना मान्छे राख्छ, अनि चाहिँ यो मुद्दाहरू यसरी यसरी ड्रप गरौँ भन्ने एउटा कागज हुन्छ होला, त्यो केही छैन। जज साहबले यति पनि सोधिदिनु भएन क्या, त्यो कागज चाहिँ तैँले प्रमाण अगाडि पेस गर्दा भनेर सोधिदिनु भएन। यहाँ सबै तपाईँको सेटिङ हो, म सिधै भन्छु यो सेटिङ हो। अब के भयो, मैले न केस हारेँ न जितेँ, किन जित्नुको लागि हो भने त यो मान्छेले सजाय पाउनु पर्थ्यो। अब हारेको भनौँ भने उसले केस ड्रप गरेको छ, मलाई कुनै अप्ठ्यारो त परेको छैन। अब यहाँ के भयो भने म फेरि तपाईँको योसँगको दिपेश पोखरेलसँगको मेरो केस ड्रप भयो। ड्रप भएपछि यता फेरि मनी मक्ख परेर रेडी भएर बसेको रहेछ। ड्रप भएकै एक महिनामा लगभगमा मनीको दाइबाट, निर्मल कुमार राईबाट मनीलाई दिएको चेक उसले आफ्नो दाजुलाई युज गरायो, मेरो ब्ल्याङ्क चेक है, एउटा दिपेश पोखरेललाई युज गरायो होइन, अर्को चेक फेरि निर्मल कुमार राईबाट मलाई फेरि ठ्याक्कै उहाँले त अझै अर्को एउटा कागज पनि देखाउनु भयो। देखाउनु चाहिँ यस्तो भयो तपाईँको, किनभने कागज चाहिँ एउटा कागज पनि सिडिओ कार्यालयमा पेस गरेको छैन। उसले के भने चारवटा कागज छ इन्द्रजीसँग कागज गरेको भन्छ। म तिनवटामै म दङ्ग खाइरहेको छु, एउटा कहाँबाट आयो भनेर, अझै अर्को पनि छ भन्थ्यो। अनि यो भनेपछि कति छ भनेर त्यहाँनिर सबै सोधेपछि त्यहाँ रिपोर्टै छ तपाईँको सिडिओ कार्यालयमा लेखेको। उसले 1,08,65,000को कागजै छ, एउटा 32को छ, एउटा 32.50को छ, एउटा 22को छ, एउटा 22.15को छ भनेपछि चारवटा कागज टोटल 1,08,65,000को कागज उहाँसँग देखियो। अब के भयो भने यता सिडिओ कार्यालयबाट मैले उसलाई अप्ठ्यारो पारिरहेको छु, उता चेक बाउन्सबाट मैले सबै वकिलहरूलाई सबैलाई बुझ्दाखेरि साइन गरेर दिइसकेपछि तपाईँलाई अप्ठ्यारो पार्छ भनेर मलाई भनिदिएको छ। अब यहाँको झन् उसलाई यतापट्टि सिडिओबाट अप्ठ्यारो भयो, मलाई उता चेक बाउन्सबाट मलाई अप्ठ्यारो आइरहेको छ। अब यो क्रममा मिल्ने क्रममा जाने भन्ने खालकै कुरा भयो। अब यसमा तपाईँको एक दुईजना व्यक्तिहरूले मलाई धम्की पनि दियो, इन्द्र भाइ के हो यो मनीसँगको कारोबार के हो भाइ, मिलाइहाल भाइ, राम्रो हुँदैन त यो एक्लै दुक्लै हिँड्दा त तिमीलाई त गाह्रो बनाउँछ त फेरि भनेर मलाई यसरी नै भन्यो। म नाम तोक्दिनँ सर, तर मैले यो मान्छेलाई सही जवाब दिएको छु, सही जवाब दिएको छु यो मान्छेलाई होइन। यो मान्छेले यति भनेपछि यो मिडियामा यति यति मैले बोल्ने बित्तिकै मेरो नाम चाहिँ लिएन धन्यवाद भन्छ होला। सही जवाब दिएको छु मैले। उसले त्यो खालको जवाब त नि उसको त्यो अर्को जुनीमा पनि भेट्दैन होला, त्यो खालको डाइलग दिएको छु मैले। म पनि त्यति कमजोरी छुइनँ, सिधामा सिधा छु, बाङ्गोमा अति बाङ्गो छु होइन। यसरी जवाब दिइराखेको। अनि अर्को कुरा के भयो भने अब सिडिओ कार्यालयमा 2 हप्ता पछाडि के भयो भने इन्द्रजीले एउटा साइन गरिस् भने गऱ्यो भने तिमीहरू सबैजना जेल जान्छस् भनेर मनीलाई यसरी नै भनेको छ, मनीको टोटल फ्यामिलीलाई होइन। इन्द्रजीले एउटा मात्रै साइन गर्यो भने तिमीहरू जेल जान्छस् भनेर सिडिओ कार्यालयबाट बकैदा सहायक सुब्बाले, 2 नम्बर फाटको सहायक सुब्बाले यो शब्द बोलिदिएको छ होइन। अब अर्को हप्ताभित्र मिलेर आइज भनेर हामीलाई हप्ता 10 दिनको समय दिन्छ नि, त्यो समयमा फेरि हामी जाँदाखेरि उहाँ हुनुहुन्न थियो, 2 नम्बर फाटको सहायक सिडिओ छुट्टीमा हुनुहुँदो रहेछ र हामीलाई 3 नम्बरमा पठाइदियो। 3 नम्बरमा जाँदाखेरि के भयो भने यहाँ एकजना व्यक्तिले भित्र सबै सेटिङ गरेर गइसक्यो। भित्र सबै सेटिङ गरेर मैले अघि जुन मैले जो मान्छेलाई डाइलग हाने भने नि त्यही मान्छे हो, त्यहाँ सबै सेटिङ गरेर ऊ हिँडिसक्यो। हिँडिसकेपछि के भयो भने त्यो 3 नम्बर रुममा हामीलाई पठायो। 3 नम्बर रुममा
नाम पनि खोलाइदिनुहोस् न भर्सक।
नामै खोलिदिउँ, अमर रिजम,
ए
अमर रिजम
हो।
हाँका हाँकी नै हो सर, भएको यथार्थ हो। मैले चाहिँ किन उनीहरूको नामहरू किन खोलिदिइहाल्नु भनेर मात्रै हो, अमर रिजम। अनि सर त्यहाँ के भयो, 3 नम्बर फाटमा हामीलाई पसायो नि त होइन। पसेपछि के हुन्छ भने सहायक सुब्बाकोमा मेरो फाइल यसरी सुब्बा सरले लेखन दासले यसरी लगेर राखिदिएको छ। ऊ साइडमा यसरी बसेको छ, म र आमा यता बसेको छु, मणि र मणिको दाइ यहाँ बसेको छ, सेटिङ गरेर बसिसकेको छ। के भन्यो भने यो फाइललाई यसरी ओपन पनि गरेको छैन। इन्द्रजी, तपाईँको यो कसरी यहाँ दर्ता गर्नुभयो यो मिटर ब्याजी केसमा?
ए यो लिनु पाइरहेछ।
यो अड्डा अदालतमा चलिरहेको केस यहाँ कसरी तपाईँले ल्याउनु भयो? यहाँ कसरी दर्ता भयो तपाईँको? यो दर्ता हुने होइन। तपाईँलाई 8-10 दिनको तपाईँलाई भाका दिन्छु, 8-10 दिनभित्रमा तपाईँहरू बाहिर मिलेर आउनुहुन्छ भने आउनुहुन्छ, नत्र भने यो केस अदालतमा पठाइदिन्छु भनेर मलाई यसरी नै भन्यो। हेर्नु है, यसरी नै भन्यो मलाई। मेरो आमा यता तप तप रोइरहेछ, चुप लाग्नु न। अनि मणिराज र मणिराजको दाइले के भन्यो भने, सर 8-10 दिनको भाका दिनुभएको छ, मेरो पनि टोटल फ्यामिली नै इन्डिया जाने काम छ, हामी 8-10 दिन यसो उता आफ्नो काम सकेर आएर अनि उहाँसँग हामी मिलेर आउँछौँ, यो बाहिर बाहिर सेटल गरेर आउँछौँ भनेर उनीहरू साँडे भएर हिँडिहाल्यो, दाजुभाइ निक्लिहाल्यो। अनि मेरो आमा यता रुँदैछ तप्तमा छ। आमालाई के भने, आमा किन रुनुभएको, तपाईँको छोरा मरेको छैन, मर्नुपर्छ, म मर्नुपर्छ तपाईँ रुनुको लागि, म मर्नुपर्छ तपाईँ रुनुको लागि। अनि सर म तपाईँलाई एउटा क्वेसन गर्छु, मलाई अलिकति चित्त बुझेन भनेर सहायक सुब्बालाई मैले क्वेसन राखेँ। सर राख्नु पाउँछु मैले केही कुराहरू भन्दा उहाँले के भन्नुभयो भने, राख्नुभयो सर, तपाईँले मेरो फाइल त नि ओपन पनि गर्नुभएको छैन भने, सिधै मेरो फाइल ओपन पनि गर्नुभएको छैन, तपाईँको टेबलमा आएर तपाईँले यसो गरेर राख्नु मात्रै भएको छ, मेरो फाइल ओपन पनि गर्नुभएको छैन। र अर्को कुरा, मणिराजले 4 करोड 60 लाखको मलाई बिगो हालेको छ टोटल चेक र कागज गरेर 4 करोड 60 लाख 65 हजारको चेक मलाई बिगो हालेको छ भनेपछि मसँग लेखेको देखिएको कागज 76 लाखको छ। यो कसरी मिटर ब्याजीमा दर्ता हुने रहेछ? मसँग नि किन 4 करोड 60 लाखकै मसँग कागज हुनु पऱ्यो नि त भनेर मैले यो कुरा राखेँ। अनि उसले त्यहाँबाट यसो गरेर हेऱ्यो, हेरेपछि सुब्बालाई के भन्यो भने यो केस अर्कोचोटि आउँदाखेरि उहाँहरू आउँदाखेरि मेरोमा नल्याउनुहोस्, यो 2 नम्बर फाटले हेरेको रहेछ, नत्र भने एकमै पुर्याइ लगिदिनुहोस् है भनेर यसरी फिर्ता गर्यो, गिभअप गर्यो यो केस होइन। यो केस गिभअप गरेपछि अनि के यो उहाँले यसरी उहाँलाई सुब्बालाई दिएपछि मैले अझै एक दुईवटा कुरा के राखेँ भने, सर आज तपाईँले यो केस यहाँ कसरी दर्ता गरिस् भनेर भन्नुभयो, यो केस अदालतमा जाने केस हो भनेर भन्नुभयो तपाईँले होइन। अब एक हप्ता अगाडिको केस सुन्नुहोस्। एक हप्ता अगाडि यो 2 नम्बर फाटमा हामी आउँदाखेरि इन्द्रजीले एउटा साइन गर्यो भने तिमीहरू सबैजना जेल जान्छस् है भनेर यहाँ 2 नम्बर रुमको फाटको सहायक सुब्बाले भन्दाखेरि यिनीहरूको सातो पुत्लो गएको थियो। आज तपाईँले के भनिदिनु भयो, यो केस कसरी यहाँ दर्ता गरिस् भन्दाखेरि उनीहरू साँडे भएर 8-10 दिनमा हामी बाहिर गएर मिलेर आउँछु भनेर भन्यो। अब हेर्नुहोस् यसले मलाई बाहिर कति दलाल गर्छ भन्यो। अब त्यसपछि हामी त्यहाँबाट निक्ल्यौँ। अब बाहिर के भयो भने तपाईँको उसले 3 करोड माग गरेको छ मसँग, बकाइदा रेकर्डै छ यहाँ। उसले 3 करोड मलाई माग गरेको मणिराजले।
मणिराजले।
जम्मा 4 करोड 60 लाखको बिगो छ, 4 करोड 60 लाख 65 हजारको। इन्द्रजी तपाईँको त माथि 17-18 करोडको त तपाईँको सम्पत्ति नै हो त, त्यत्रो त भयो नि त तपाईँको पनि, मलाई 3 करोड दिँदा त केही फरक पर्दैन नि त भनेपछि मणिराज यहीँ छ, रेकर्डै छ, तपाईँलाई मैले दिएको पनि छु, त्यहाँ पऱ्यो, त्यहाँ छ तपाईँको यो कुरा।
मणिराजले।
अनि तपाईँको यस्तो कुरा भयो होइन। अनि म भन्ने ल नि त सर अब जे जस्तो भइहाल्यो, डेढमा कुरा गरौँ न त, मिलाउँ न त, मलाई पनि त झमेला छ नि त, दुनियाँ अड्डा अदालत किन धाउने भन्ने हुन्छ नि त होइन, डेढमा मिलाउँ न त भन्ने। उसले तिनदेखि नछोड्ने भयो। अनि त्यो बिच बिचमा गर्दै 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 गर्दा म 170 पुगेको छु। हेर्नुहोस् है, म 170 पुगेको छु होइन, 2 वर्षको भाकामा 170मा हो भने म कागज गरिदिन्छु भनेको छु, ऊ अढाईमा आएको छ। अब यो मिलाउने क्रममा मेरै आफन्तहरू, मेरो घरकै मान्छेहरू मिडिएटर भएर गएको थियो, उहाँहरू पनि कमिसनमा बस्दिनु भयो। कस्तो लाग्छ होला तपाईँलाई यो कुरा सुन्दा? यो कुरा फेरि स्वयं मणिकै मुखबाट बोलेको। तपाईँले फल्नालाई आफ्नो मान्छे भन्नुहुन्थ्यो नि, त्यो मान्छेले यति यतिमा म मिलाइदिन्छु, मलाई कति गरिदिनु सक्नुहुन्छ भनेर यो अफर राखेँ तपाईँको मान्छेले भनेर मलाई मणिकै मुखले बोलेको रेकर्ड पनि यहाँ छ। अनि तपाईँको यो कुरा हुँदा हुँदा के भयो भने 2 करोड 20 लाखमा, 2 करोड 20 लाखमा डन गराउने कुरा हो होइन। अब 2 करोड 20 लाखमा डन गराउने कुरा भएपछि त्यो अब अलिकति
त्यो तपाईँको आफन्तहरूको नाम भन्नु मिल्छ?
म भन्दिनँ, म अलिकति भन्दिनँ, किनभने तपाईँले मैले यति भन्ने बित्तिकै प्रष्ट चिन्नुहुन्छ, ए यो मान्छे त यस्तै हो भनेर भन्नुहुन्छ।
होइन, जो कमिसनमा बसेका थिए नि, मणिराजले त खुलाइदिनु भयो, तपाईँको आफन्त भन्नुहुन्थ्यो हो, तर नाम भनिदिँदा अझ राम्रो हुन्छ।
होइन, त्यो रेकर्डमै छ, रेकर्डमै छ। होइन, अलिकति मेरो घर परिवारमा पनि अलिकति हुन्थ्यो कि, अब किनभने त्यो एउटाले गर्दाखेरि अरूसँग किन नराम्रो हुनु भन्ने भएर मात्रै है। नभए मलाई त्यो पोल खोल्नुमा मलाई कुनै आपका न बापका कसले पनि मलाई रोक्दैन, यति चाहिँ म कहाँ के हो। अनि तपाईँको के भयो भने 2.20मा डन हुने कुरा भयो। कफी हाउसमा तपाईँको तल त्यो बर्गासीदेखि मासतिर यसको अड्डा हो होइन, मणिराज अड्डा कफी हाउस। ठ्याक्क कहाँनिर भने तपाईँको फुटसल छ, फुटसलको माथिपट्टि कफी हाउस छ, त्यो धरान किचनदेखि तल क्या, तपाईँ फुटसलकै छेउमा। त्यहाँनिर 2 करोड 20 लाखमा लास्टमा डन हुने कुरा हो। उसले कागज रेडी पारेको छ, 2 करोड 20 लाखमा डन हुने भयो। अब के भयो भने जुरुक्क उठेँ मैले उहाँलाई अङ्गाला मारेँ, मणिराज राईलाई झ्यापझुप अङ्गाला मारेँ, सर अब जे जस्तो भयो हिजो आजसम्म जे भयो भयो, तपाईँले 2 करोड 20 लाख त पाइहाल्नुहुन्छ 2 वर्षको भएकोमा होइन, जसरी पनि पाउनुहुन्छ सर। अब सर हिजोसम्म जे भयो भयो, आजदेखि फेरि पहिलाको जस्तै तपाईँ र हामी मिलेर जाउँ भन्ने खालको एउटा सहमतिमा उसलाई कुरामा मैले ल्याएँ। अनि उहाँ पनि के भने त्यो सबै बिर्सेर क्या, अब त्यो नाटकै हो, त्यो त म त सिधै भन्छु यो नाटकै हो, यसलाई मैले खास चाहिँ मजाले ठुङ्नु खोजेको, अलिकति ठुङ्नु मिलेन भनेर 2.20मा आएको थियो त्यो कुरा होइन। 4 करोड 60 लाखको 2.5-3 वर्षको तपाईँको साउ ब्याज गर्दाखेरि यसले मलाई 6 करोड जान्छ मलाई भागी पुऱ्याउँथ्यो। र अर्को कुरा यो स्थितिमा मैले दिन सक्दिनँ थिएँ, यसले मेरो जग्गा हडप्ने सोचमा आएको थियो। अब यहाँ म बिस्तारै कुरा निकाल्छु सर, को को आएको थियो भनेर होइन। अब के भयो, 2 करोड 20 लाखमा डन गरेपछि म जुरुक्क उठेँ, उहाँलाई अङ्गाला सङ्गाला माऱ्यो अरे, लु सर अब पहिला जे जस्तो भयो भयो, आजदेखि चाहिँ त्यस्तो हुँदैन, तपाईँबाट पनि मलाई यस्तो अप्ठ्यारो नपार्नुहोस्, मबाट पनि त्यस्तो हुँदैन भनेर पुरा सहमतिमा आएर अङ्गाला सङ्गाला मारेर त्यो दिन हिँड्यौँ। अनि भोलिपल्टदेखि फेरि मलाई फोन गर्नु थाल्यो, इन्द्रजी कता हुनुहुन्छ, आउनु न बस्नु कफी खानु, त्यही ठाउँमा जानु पऱ्यो, कागज यसरी रेडी पारेको छु। अनि मैले के चाल खेलेँ भने यहाँ चाहिँ मेरो एकजना सुरेन मामाको नाम घुसाएँ मैले साक्षीमा। अनि सुरेन मामाको नाम घुसाएपछि मैले के भने यो मामा चाहिँ अहिले काठमाडौँ जानुभएको छ बिरामी लिएर होइन, बिरामी लिएर जानुभएको छ, मैले सुरेन मामा नआउन्जेलसम्म यो कागजमा म साइन गर्दिनँ। उहाँले के भन्यो, कागज रेडी पारेर ल्याएको यहाँ सबै राखिदिएको छु मैले सर, त्यो कागज त्यो 2 करोड 20 लाखको कागज चाहिँ रेडी पारेर साइन गरेको छु। अब 2 करोड 20 लाखको कागजमा उसले साइन गराउनलाई सबैलाई रेडी भएछ, मलाई साइन गर कि साइन गर, वाडामा गएर प्रमाणित गर्ने, अनि आफ्नो यता के अरे मैले सिडिएमा हालेको केस मैले फिर्ता लिनुपर्ने होइन, उसले के अरे अदालतमा हालेको केस उसले फिर्ता लिनुपर्ने, यो सहमतिमा 2 करोड 20 लाखमा डन गरियो कुरा, तर मैले साइन गरेको छुइनँ। अनि म चाहिँ सुरेन मामाको नाम लिएर अड्काइरहेको छु, उहाँ काठमाडौँ जानुभएको छ भने घरि आएर सिलगढी जानुभएको छ भन्दै एउटा बाना गर्दै 2-4 दिन मैले उहाँलाई टाइम दिएँ। त्यो टाइममा चाहिँ मैले बिच बिचमा के भने भने, मनी सर मैले जुन अब तपाईँले 2 करोड 20 लाख त पाइ त हाल्नुहुन्छ मबाट होइन, अब के भयो भने सर मलाई कतिवटा कुरा मलाई चित्त बुझेको छैन नि सर, तपाईँले पनि मलाई धेरै मारमै लानुभएको हो नि त भनेर यसरी कुरा खोल्दै गएँ। म खोल्दै जाँदाखेरि उसलाई सोधेँ क्या, सर मलाई 3 करोड 52 लाख चाहिँ तपाईँ कसरी हाल्नुभयो, तपाईँलाई कसरी आँट आयो यो केस 3 करोड 52 लाख हाल्नुको लागि भनेर मैले सोद्धाखेरि के भन्नुभयो भने, इन्द्रजी तपाईँले लगेको पैसाको कागजभरिको पैसाको 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँले मिटर ब्याजीले हिसाब गर्दाखेरि 3 करोड 52 लाख रुपियाँ आजसम्मको हिसाब निक्लेकोले मैले मेरो दाइ मणिराज राईकोबाट मैले 3 करोड 52 लाखको केस हालेको भन्नु यो छ है रेकर्डमा, तपाईँहरूलाई दिएको छु है मैले होइन। अनि अर्को कुरा, अनि मणि सर चारवटा कागज चाहिँ कसरी बनाउनु भयो तपाईँले? दुईवटा लिएको, मैले अरूलाई सुनाउँदा पनि दुइटै नै सुनाएको छु। अब चारवटा चाहिँ तपाईँले हरायो भन्नुभएको थियो, यो हरायो भनेको कागज चाहिँ तपाईँले कसरी फेरि अनि निकालेर प्रमाणित गर्नुभयो सर भने, अनि प्रमाणित गर्दा पनि तिनवटा मात्रै छ, तपाईँले फेरि 3 करोड के अरे 32,50,000को पनि कागज छ भन्नुहुन्छ, वाडामा मैले खोजेँ भेटिनँ भने। अनि यो कुरा निकाल्दाखेरि उसले के भन्यो भने, इन्द्रजी तपाईँले कस्तो कुरा नबुझेको, 22 लाख र 22,15,000को कागज चाहिँ खास के भएको भने पहिलाको कागज हरायो, उसैको मुखबाटै बोलेको शब्द है। त्यो कागज हराएपछि मैले 15,000को एउटा तपाईँले लगेको पैसाको हिसाब गर्ने एउटा हिसाब गर्दाखेरि 15,000को चाहिँ कागज भेटेँ सानो टुक्रा होइन। अनि त्यो चाहिँ मैले 22,15,000 जोडेर अर्को कागज बनाएको हो सर भनेर बोलेकै कुरा यहाँ छ, रेकर्डमा छ, तपाईँलाई पनि दिएको छु होइन। अब अर्को 32,50,000को मैले कुरा कोट्याउँदैछु उहाँलाई। 32,50,000को एउटा कागज छ भन्नुहुन्छ सर, उसले मोबाइलमा सर देखायो, यसरी यसरी कपी देखाउँदैन है सर, अहिलेसम्म त्यसले कहीँ देखाएको छैन, रेकर्ड छैन, सिडिओमा पनि देखाएको छैन, अदालतमा पनि देखाएको छैन। त्यो 32,50,000को कागज देखाउनु बित्तिकै यो मान्छे पक्राउ खान्छ, ल म ग्यारेन्टी दिन्छु। के देखायो मोबाइलमा फेरि देखायो, यी हेर्नु त 32,50,000को आमाको नाममा छ भनेर यसरी देखायो। देखाउँदाखेरि यसो हेरेँ, निलो स्ट्याम्पले छाप्छ। हाम्रो 4 नम्बर वार्डमा अहिलेसम्म निलो स्ट्याम्प लगाएको छाप छैन। निलो स्ट्याम्पले जुन कागजमा छाप लगाइन्छ नि तपाईँको डकुमेन्टहरूमा, निलो स्ट्याम्प युज गरेको छैन। तिनवटा कागज कालो स्ट्याम्प छ, काले छाप छ। 32,50,000को कागजमा निलोले छ। अब यो के हो सरकारी छाप, यो किर्ते हो।
सरकारी छापै छ।
यो कहाँ बनाउँछ भन्दाखेरि यो मुखियाकोमा। म आज पोल नखोल्ने थिएँ, म भर्सक मैले सबै दबाउनु खोजेको थिएँ, मिल्छ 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 भनेको थिएँ कि, तर आज म ब्लास्ट गर्दैछु। मर्नुभन्दा बौलाउनु बेस्ट हो भने म आज त्यसरी आएको छु। अनि सर 32-50 मलाई कागज ल्याउँदा निलोले छाप्छ। अनि 32-50को त यो त प्रमाणित छैन त सर वाडामा भनेर मैले यसरी सोद्धाखेरि, हेर्नु सर प्रमाणित गरिदियो भनेर म वाडामा जाँदाखेरि ऊ एक्लै गएको रहेछ कुरा बुझ्दाखेरि। अब हेर्नु है, यो उयो ईश्वर लामिछानेलाई 200 रुपियाँ दिएर त्यतिखेर समथिङ के प्याक थियो अरे क्या तपाईँको, त्यो भिडभाड के थियो समथिङ भनेर उसले यही बोलेको छ है, तपाईँको रेकर्डमै छ। के अरे 32,50,000को कागज म प्रमाणित गर्नु गएँ, ईश्वरजी अलिकति बिजी अनि समथिङ यस्तो भएकोले मैले 200 रुपियाँ उहाँलाई प्रमाणित गरिदिनुहोस् भनेर, यो दर्ता गरिदिनुहोस् भनेर कागज 32,50,000को कागज छोडेँ भनेर मलाई यसरी जवाब दियो। अब यो भनेपछि त म त कस्तो भने तपाईँको ईश्वर लामिछानेसँग त म त कुरा गर्छु नि त, उहाँको नाम आएपछि ईश्वर लामिछानेलाई मैले तुरन्तै एकछिनपछि कल गरेर मैले बुझेँ। उहाँले के भन्नुभयो भने, इन्द्रजी तपाईँ कस्तो कुरा गर्नुहुन्छ, 32,50,000को कागज प्रमाणित गर्न आएको छ भने ल त्यो दिन प्याक भयो, उसले 200 रुपियाँ छोडेर गयो मानिलिउँ होइन, अब प्रमाणित भयो कि भएन त मेरो यो 32,50,000को कागज भनेर त उसले भोलिपल्ट सोध्न आउँछ, पर्सिपल्ट फोन गर्छ, या कि त कुनै दिन फेरि आएर त माग्छ नि त प्रमाणित भयो कि भएन भनेर त अहिलेसम्म माग्नु आएको छैन। अनि तपाईँ के लैलैमा लाग्नुभएको छ? होइन, म केही लैलैमा होइन, मैले तपाईँलाई बुझेको मात्रै हो, यति मात्रै बुझेको हो। 32,50,000को कागज चाहिँ तपाईँको हातमा प्रमाणित गर्नु भनेर दिएको थियो अरे 200 रुपियाँ भनेर मैले यसरी नै भनेँ। उहाँले भन्नुभयो होइन भन्नुभयो होइन। अब यहाँ तपाईँ कस्तो के कुरा आयो भने ईश्वर लामिछानेले यो कुराहरू भनिसक्यो, उहाँ हाम्रो सर हुनुहुन्छ, उहाँले पुरै सर्च गरिसक्नुभएको छ, उहाँ प्रहरी जवानै हो, सेपरेट राखिदिएँ मैले उहाँको होइन, उहाँले सबै छानबिन गरिसक्नु भएको छ। मणिले को कोलाई धरानभरिमा को कोलाई डुबाएको छ, मणि र योगेश काफ्लेले भनेर उहाँले सबै सर्च गरिसक्नु भएको छ। हामी हिँडिसकेको छु, यो लाइनमा सबैमा हिँडिसकेको छु। आज अन्तिम अन्तिम स्थितिमा यहाँ। अब के भयो तपाईँको यो 32,50,000को पौष 9 गतेको भनेर भनेको छ, त्यो प्रमाणित छैन। वाडामा पुरै खोजेको हामी 3-4 जना भएर, किनभने वाडामा त मैले पनि चिनेको छु नि त, कतै कतै टाँसेको पो होला कि कतै छुटेको पो होला कि भनेर सबै फाइल निकालेर हेरेको छैन। मणिले भन्छ पौष 9 गते मैले प्रमाणित गरेको भन्छ, अब यो छँदैछ। अर्को कुरा तपाईँको तिनवटा जुन कागज छ मसँग भएको 76 लाख, एउटा 22, 22 15 अनि अर्को एउटा 32 होइन, यो पनि वाडामा पुरा प्रमाणित छैन। किनभने प्रत्येक वाडामा हामी वाडामा प्रमाणित गर्न जाँदाखेरि के हुन्छ भने तपाईँको मैले धेरै वाडामा मैले सोधेँ होइन, दुईजना लेनदेन गर्ने मान्छेको दुईजनाकै नाम सही छाप हुन्छ,
हुन्छ पेपर ओसै
छैन, एउटै पेपरमा पनि छैन। यो स्वयं राजन सरलाई अस्ति भर्खर भेटेँ होइन, राजन सरलाई पनि यसले गुहार मागेको रहेछ मणिले, मिलाइदिनु नि यो केस भनेर। मलाई राजन सरले अस्तिको दिन के भन्नुभयो भने मिल्नु सर के हो यो यताउति भनेर मलाई अलिकति बोल्दाखेरि मैले के भनेको नि, सर एउटा कुरा सोध्छु तपाईँलाई, यो वाडामा दुईतर्फी पैसा लिने र दिनेको सही छाप हुन्छ कि हुँदैन तपाईँहरूको प्रमाणित गरेको पेपरमा भन्दाखेरि हुनुपर्छ, छैन भने त्यो प्रमाणितै पुग्दैन, प्रमाणित छैन। 4वटा 5वटा वाडा हामी सबै डुलिसक्यौँ, सबै ठाउँमा के गर्छ बकाइदा ढट्टामा लेख्छ, बकाइदा दुईजनालाई राखेर कति पैसा लिएको कति गरेको भनेर त्यहाँ सबै खोल्दो रहेछ। चाल छैन,
ओसी पनि रहन्छ नि त अफिसमा।
छैन, कुनै पनि पेपर तपाईँको छैन। त्यो पेपरहरू यहाँ सबै तपाईँहरूलाई म देखाउँछु, तपाईँहरूले सबै हालिदिँदा हुन्छ उसमा। यो पेपरहरू हेर्नुहोस्, अनिता लिम्बू र इन्द्र तामाङको नामको मैले एउटा मात्रै देखाएँ है तपाईँको होइन। यहाँनिर नाम मात्रै छ, सही छ, छाप छ, छैन होइन। सबै पेपर यस्तो छ, तिनटै पेपर। मैले 76 लाख निकालेको कागजमा तिनटैमा यही छ, कुनै छाप छैन। मैले भने नि म बाहिर थिएँ प्रमाणित गर्नु गएको दिन, ऊ भित्र पसेर साइन गर्नु पर्दैन भन्दाखेरि पर्दैन भनेर निक्लेको, सबै सेटिङमा तिन तिनवटा कागज दर्ता गरेको। अब यो भयो, अब 32-50 को त छँदै छैन दर्ता। अब के भयो भने सिडिओ कार्यालय, उसलाई यो कुरा थाहा छैन कि सिडिओमा उसले के भनेको छ, 3 करोड 52 लाखको चेक इन्द्रजीले काटेर दिएको भनेर उसले त्यहाँ त त्यही हालेको छ। अब यहाँ बाहिर मिल्दाखेरि के कुरा भएको छ, चारवटा चेक उसले स्वीकार्यो मणिले, इन्द्रजी तपाईँले मलाई चारवटा चाहिँ चेक दिएको हो, 6वटा चेक दिएको होइन भनेर यो कुरा स्वीकार्यो उसले चारवटा। अनि चारवटा मात्रै स्वीकार्दाखेरि मैले के भने भने मणि सर, अनि तपाईँले त उहाँ सिडिओमा त नि इन्द्रजीले नै काटेर दिएको 3 करोड 52 लाखको भनेर भन्नुभएको छ त, अब त्यहाँ त एउटा मात्रै चेकको कुरा निकाल्नु भएको छ, अब यहाँ अहिले चारवटा चेक स्वीकार्नु भयो, भोलि त फेरि तपाईँले त्यहाँ पनि चारवटा चेकै तपाईँबाट लिएको भन्ने खालको स्वीकार्ने कुरामा त तपाईँलाई भोलि अप्ठ्यारो पर्दैन भनेर मैले यसरी कुरा गर्दाखेरि के भन्नुभयो भने नि, त्यताको पाटो छोडिदिनुहोस् न, त्यता त म जसरी पनि मिलाइहाल्छु नि भन्नु, सिडिओ कार्यालयमा म जसरी पनि मिलाइहाल्छु भनेर बोल्यो। मिलाउनु सक्थ्यो, सक्ने पनि हो। म एउटा भेडैले गर्दाखेरि यो आज खाल्टोमा परेको मात्रै हो। म आज आफूलाई आफूलाई भेडै भन्छु, किनभने किन भेडा भएँ भन्दाखेरि आज म बाख्रा भइदिएको भए यसले मलाई लडाउने थियो कि काटी खान्थ्यो कि, म भेडा भएर एक यसलाई हान्नु गएको गइ गरेर चाहिँ म आज यो कुराबाट म धेरै कुराबाट म जोगिएको। अब अर्को कुरा त
अब अलिक
अलिकति लम्बियो कुराकानी है, सर्टकट गरौँ है।
सर्टकट सकियो अब तपाईँको। अब के भयो भने 3 करोड 52 लाखको त्यो जुन के चेकको बारेमा कुरा निकालेँ, अनि उसले भन्छ चारवटा चेक मात्रै तपाईँले दिएको भनेर भनेर चाहिँ मैले 6वटा भनेको छु होइन, 6वटा होइन। यो कुरालाई प्रमाणित गर्नुको लागि नेपाल ब्याङ्क जाउँ भने नेपाल ब्याङ्कमा गएँ, मेरो चेक कतिवटा आएको छैन भनेर त्यहाँ म्यानेजरसँग बसेर निकाल्यौँ, 6वटा चेक छैन, हेर्नुहोस् सर मैले तपाईँलाई 6वटा दिएको भनेर। अब यो 6वटा चेकमा सबै कुरा मिलेपछि उसले मैले भने 6वटा चेकको मलाई हिसाब दिए भन्दाखेरि उसले चारवटा चेकको मात्रै हिसाब दिने भयो, 6वटा चेकको नदिने भयो होइन। अब यो कुरामा लास्टमा गएर सिडिओ कार्यालयमा जाने बेला भइसकेको छ। अब मैले योसँग के गरेको थिएँ भने त्यो 3-4 पल्ट भेटमा त सबै रेकर्ड लिइसकेको थिएँ मैले, उसलाई थाहा थिएन। स्वयं मेरो मिडिएटरहरू थियो नि तपाईँको जुन मिलाउनु जानेहरू, उहाँहरूलाई पनि थाहा थिएन मैले रेकर्ड गर्दैछु भनेर। यो सबै रेकर्ड मैले 4टा भेटको मैले रेकर्ड गरिसकेँ। रेकर्ड गरिसकेपछि म 18 गते म सिडिओ कार्यालय जान्छ, 17 गते नै सर गएँ सिडिओ कार्यालयमा, मैले ल्याउनु सक्ने प्रमाण सर यति नै हो भनेर प्रभु ढकाल सर र हिमकला म्यामलाई सिडिओमा मैले त्यो ब्लुटुथ र त्यो राखिदिएँ। मैले ल्याउनु सक्ने प्रमाण यति नै हो, यो रेकर्डमा यस्तो यस्तो शब्दहरू यसले बोलेको छ भन्ने कुराहरू सबै राखिदिएँ मैले त्यहाँनिर। अनि के भयो भने यो मान्छे कहिले आउँछ भने भोलि आउँछ भने भोलि, अब भोलिपल्ट फेरि आएन। अब हामीलाई त भोलि 18 गते बोलाएको थियो, भोलि 18 गते बोलाउँदाखेरि उसले 3जना मान्छे लिएर आयो। एउटा निश्चल पलिखे धरानकै होइन, निश्चल पलिखे आएको थियो उहाँको तर्फबाट। अर्को 2जना तपाईँको माया घर के भन्ने इटरीको जुन छ नि उहाँको अध्यक्ष एकजना लेडी हुनुहुन्थ्यो, मैले नाम समथिङ बिर्सेँ होइन। अनि अर्को चाहिँ एउटा के न्याय अन्याय के को चाहिँ ऊ अध्यक्ष पनि हुनुहुँदो रहेछ, मिडियाकर्मी पनि हुनुहुँदो रहेछ, लेडिजै हो। उहाँसँग मेरो ठ्याक्क त्यहाँनिर परिचय भयो। परिचय भएपछि मैले के भने उहाँसँग परिचय माग्दा उहाँले यसरी दिनुभएपछि उहाँ मिडियाकर्मी भनेपछि मैले के भने ए तपाईँ त मणिराजको गाडीमा आउनुभएको, तपाईँ त उहाँको मिडियाकर्मी होला, तपाईँ के बुझेर आउनुभयो यो विषयमा भनेर मैले यसरी कुरा निकालेँ। उहाँले के भने उहाँले आफ्नो परिचय दिँदाखेरि म चाहिँ मिडियाकर्मी भन्ने बित्तिकै सट्ट चेनबाट निकाले, चिट निकाले, यो लिएर जानुहोस्, तपाईँको क्लाइन्ट्सले बोलेको यसले कतिसम्म मान्छेलाई डुबाएको छ, कतिसम्म के के गरेको छ भन्ने कुरा यहाँ छ। यसको करतुत यो तपाईँले लिएर जानुहोस्, यो भोलि बजेन भने फेरि म तपाईँलाई मुद्दा हाल्छु भनेर मैले उहाँको हातमा थमाइदिएँ। उहाँले के भन्नु, म यहाँ लिनु मिल्दैन भनेर मलाई अफिसमा आएर दिनुहोस् भनेर उहाँले फेरि मलाई रिटर्न गर्नुभयो होइन। अनि यो भएपछि एकछिनपछि हामीलाई फेरि उहाँ बोलायो, भित्र के अरे सिडिओको अफिसमा बोलायो। सिडिओको अफिसमा गएपछि के भयो भने त्यहाँनिर हामी सबैलाई राख्यो। अनि मणिसँग प्रभु ढकालले सबै कुराहरू कोट्याउँदै निकाल्नु भयो। हाम्रो प्रभु ढकाल सरले। प्रभु ढकाल सरले के भन्नु, तपाईँको लेनदेन कसरी भयो भन्ने कुरामा उसले कोट्याउँदै जाँदाखेरि अनि लेनदेन गरेको हो इन्द्रजी भन्ने गरेको हो, कति पैसामा गरेको तपाईँसँग, 54 लाखको कागज गरेको, अब हरायो भनेर डबल गरेको, एउटामा 15,000 थपेँ एउटामा 50,000 थपेँ भनेर मैले यसरी नै भनेँ। अनि मणि तिमीले कतिवटा कागजमा साइन गरेको छौ भने 4वटा कागजको मैले लगाएँ, ऊ छ मसँग छ 4वटा कागज भनेर भन्यो। तर सोचे गरेको छैन त्यहाँ पनि, कत्रो पावर होला त्यो, त्यति नै खेर उसले सो गर्नु सक्थ्यो नि त, सोचे गर्दैन पावर। अहिलेसम्म कुनै जिल्ला अदालत कहीँ छन्, अदालतमा चाहिँ उसले आफ्नो नागरिकताहरू के के दिएको होला, यो पुलिस प्रशासनमा चाहिँ कहीँ पनि उसको एउटा फोटोकपी पनि छैन। अनि तपाईँको के भयो भने त्यो 4वटा कागज गर्दाखेरि यो को कोलाई साक्षी राखेको छौ भनेर सोध्यो। यो कुरा चाहिँ म एकदम अन्जान थिएँ यो कुरामा। अनि साक्षी राखेको को कोलाई छौ भन्दाखेरि उसले के भन्यो भने इन्द्रजीसँग मेरो लेनदेन भएको, इन्द्रजीसँग लेनदेन भएको, अनि उहाँको मम्मी र उहाँको वाइफलाई चाहिँ साक्षीमा राखेको छु सर भनेर भन्नुभयो। प्रभु ढकाल सरले के भन्नुभयो भने मणिराज तिमी यो कुरामा फेल खायौ है, अब मलाई यो कुरा चाहिँ के हो थाहा थिएन भयो। मणिराज अनि प्रभु ढकालले के यसरी सोध्नुभयो, तिमी यो कुरामा फेल खायौ, तिमीले छोरासँग लेनदेन गर्यौ, साक्षीमा कसलाई राख्यौ, उसको वाइफलाई, उसको आमालाई, मम्मीलाई राख्यौ, इन्द्रजीको मम्मीलाई राख्यौ होइन। यो कागज बनाउने को हो भने यो कागज बनाउने पुरन राई वकिल भन्यो। पोइन्ट टु नोटिस भनेर त्यो कागजको पछाडि यसरी हाम्रो फाइलको पछाडि नम्बर लेखेको छ पुरन राई वकिल होइन। अब यहाँ के भयो, वकिल पनि पौडा खान्छ यो कागज बनाउने, साक्षी त एकजना बाहिरको हुनुपर्छ। यो के भयो, तिमी त यो त विश्वासघाती कानुनमा तिमी पर्छौ, घरमा लोभ लाभ देखाएर आश्वासन, हरेक कुराको आश्वासन देखाएर तिमीले फ्यामिलीलाई नै पुरै जङ्गलमा पारेको, एउटा चङ्गलमा पारेको यो देखिन्छ। अनि अर्को कुरा, इन्द्रजीले हिजै हामीलाई रेकर्ड सुनाइसकेको छ, सत्य सत्य बोल्छस् कि बोल्दैन भनेर पार्यो। तिम्रै मुखबाट बोलेको कुराहरू सबै रेकर्ड हामीलाई सुनाइसकेको छ इन्द्रजीले। सत्य कुरा कतिमा लेनदेन भएको भन्दाखेरि अनि ऊ चुपचाप बस्यो, उसँग आएको मान्छे कोही बोलेको छैन होइन। अनि इन्द्रजी तपाईँले 54 मात्रै लिएको हो भने 54 मात्रै, यो कागजले हो भने त खास तपाईँले एक रुपियाँ पनि लिएको देखिँदैन, कुनै प्रमाणित छैन कागज। त्यही पनि मैले त मेरो 54 लिएको भनेर म त स्वीकारेर हिँडेको मान्छे पो त म त होइन। अब तपाईँको तँलाई 4-5वटा केस लाग्छ, फल्ना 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 भनेर यसरी नै नाम दिनुभयो उहाँले होइन। यो केस लाग्छ, किर्ते जालसाजी अनि के अरे विश्वासघाती, अनि अर्को तपाईँको यो के यो डकुमेन्टहरू फर्जी बनाएको के के भन्ने के यस्तो यस्तोमा 4वटा 5वटा केस लाग्छ भनेर उसलाई कराइदियो। कराइदिएपछि 54 लाखमा कागज गर्छ कि गरिदिनुहोस् भनेपछि उसले हुन्छ सर भन्यो। शुक्रबारको दिन मेरो ब्याडलक चाहिँ फेरि यहाँ छ क्या तपाईँको, जहिले पनि शुक्रबारको दिन तपाईँको यो कुरा भएको। अनि आज अब समय छैन, 5:30 6 बज्न आँटेको थियो बेलुका बेलुका होइन। तपाईँहरू यसो गर्नुहोस् पर्सि आउनुहोस् भनेर आइतबारको हामीलाई समय दिनुभयो र हामी आइतबार गयौँ। आइतबार जाने बेलामा हामीबाट गएको भनेको चाहिँ हाम्रो मिना कोलामी आन्टी हुन्छ नि, उहाँ जानुभएको थियो क्या मेरो तर्फबाट होइन। अनि आइतबार जाने क्रममा उहाँलाई काङ्ग्रेसकै नेताहरूको एक दुईजनाको फोन आएर मेरो यो केसमा नगइदिनु न भन्ने खालकै कुराहरू राख्यो। वार्ड नम्बर 1 को के बस्नेत छ नाम मलाई अलिकति आएन, अध्यक्ष
कसको अध्यक्ष वडा अध्यक्ष
वार्ड नम्बर 1 को
यो योगमणि आचार्य हो।
1 को,
योगमणि वडा अध्यक्ष त योगमणि आचार्य हो,
आचार्य छ।
अनि अर्को के बस्नेत भन्ने के पनि छ त्यहाँनिर सदस्य के हो समथिङ।
सदस्य हो।
उहाँबाट मिना कोलामी आन्टीलाई फोन आयो। किशोर राई छ नि तपाईँको, किशोर राईले पनि फोन गर्यो। मिना आन्टीले के भन्नुभयो, किशोर भाइ तिमी के हो हाँ, यस्तो फटाहरूको विषयमा तिमी बोल्छौ, इन्द्रसँग त बक्काइदा प्रमाण छ भनेर उहाँलाई सायद लगाइदिनु भएको हो।
ऊ आएन त्यहाँबाट होइन। अनि अर्को यो उसले बोला के अरे फोन गर्दाखेरि चाहिँ यो 1 नम्बर वार्डबाट चाहिँ के बस्ने समथिङ के भन, उसले मिना आन्टीलाई फोन गरेको रहेछ, के हो यो यताउति भन्दाखेरि चाहिँ अनि कुरा राख्नु खोज्दा खोज्दै उसले ठ्याक्कै फोन काटेर बस्थ्यो। भरे आइतबारको दिन हामी अब त्यो 54 लाखको कागज, 54 लाखमा कागज गर्ने भनेर हिँडेको हो नि त। जाँदाखेरि के भयो, त्यहाँ त अघि सेटिङ सबै हानिसकेको रहेछ। प्रभु ढकाल सर आउनुभयो, एकदम फन्केर आउनुभएको छ, यो हाउभाउबाट थाहा हुन्छ। सिधै भित्र पस्नुभयो, इन्द्रजी र मणिजीलाई मात्रै भित्र पसाउनु, दुईजनालाई मात्रै लियो भने क्या, न मेरो तर्फको मान्छे न उसको तर्फको मान्छे, दुईजनालाई मात्रै भित्र हाल्यो। अनि हामी दुईजना मात्रै होला, मिना कलोनी आन्टी कराउँदैछ, किन इन्द्रलाई किन एक्लै बोलाएको, म पनि आउँछु भनेर बोल्नु हुँदैछ बिचरा। पस्नु दिनु भएन, तपाईँले यो के झन् बिगार्नुहुन्छ भनेर त्यहाँको सुब्बाले मिना आन्टीलाई पस्नै दिएन सिडिओ कार्यालयमा। यो लास्टको दिनमा यो 1/10 कागज गरेको। अनि तपाईँको के भयो भने मलाई भित्र बसाउनु भएर टक्क हामी दुईजना, म यता बसेको छु, मणिराज यता बसेको छ। प्रभु ढकाललाई सिधै भन्नु, मणिजी तिमीले चारतिरबाट फोन घुमायौ नि, राम्रो गरेनौ, तपाईँ जानुहोस् भनेर उसलाई बाहिर निकालिदिइहाल्नु भयो, पस्ने बित्तिकै उसलाई बाहिर। अनि मेरो छेउमा आएर मलाई बसेर के भन्नुभयो भने, इन्द्रजी तपाईँले 2.20 दिन्छु भन्नुभएको रहेछ होइन, त्यसलाई 2.20को कागज गर्नु पर्दैन, 1.50 60 भन्दा माथि नजानु है तपाईँ भनेर मलाई यो सजेसन दिनुभयो। 1 करोड 50-60 भन्दा माथि नबढ्नु है भनेर मलाई यसरी सजेसन दिनुभयो। अनि हुन्छ सर भने त्यहाँ त अब म झुक्नुपर्ने छ, सबै त्यो सेटिङ हानिसकेको छ भने त मैले बुझिसकेँ होइन। अनि तपाईँको उतापट्टि हामीलाई पठाइदिनु भयो अर्को अफिसमा, जस्तो मिटिङ हलमा पठाइदिनु भएपछि सुब्बा सर र म बसेको छु, मणि बसेको छ तिनजना। अनि मणिको दाइ उतापट्टि बसेको छ, यता मेरो आमा र हेम दाइ, हेम भुजेल भन्नुहुन्छ उहाँले। हामी यसै 5 जना 6 जना बसेको छौँ। अनि कतिमा मिल्ने भन्ने कुरा हुन्छ नि त तपाईँको होइन। अब मैले त रेकर्ड सबै सुनाइदिएपछि त्यो त खाल्लाम खुल्नु भएको छ। अब 54मा कागज गर भनेर बोलाएको, अब यहाँ मैले बढाएर कागज गर्नुपर्ने स्थिति भयो। अनि के भयो भने मणिले के भन्छ, इन्द्रजी 1 करोड 70 लाखमा कागज गरौँ न। मैले भने तपाईँसँग टोटल कागज कतिको छ? 1 करोड 8 लाख 65 हजार। त्यो कागजभन्दा म 1 रुपियाँ माथि कागज गर्छु। के भन्नुहुन्छ, अदालतबाट आउनु छैन आउनुहोस्, यहीँबाट पनि म रेडी नै छु भनेर मैले यसरी नै भनेँ। अनि ऊ फेरि के भन्छ, एकै मिनटमा है तपाईँ 1 मिनट पनि लाग्दैन, 1.50मा कागज गरौँ न भने होइन, म मानेको छुइनँ। 1.35मा कागज गरौँ न भने म मानेको छुइनँ। ऊ what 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 गर्दैछ, त्यसले त त्यो रुखबाट ल्याएर टिपेर दिएको जस्तो गरेर what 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 घटाउँछ मलाई त। अनि तपाईँको 4 करोड 60 लाखको कुरामा अब यहाँ आएर ऊ 1.35सम्म झरिसक्यो। अनि म मानेको छुइनँ। उसको दाइले के भन्यो भने, मणिको दाइले, भाइ म अलिकति बोल्छु ल भनेर यसरी टाउको तन्कायो कि मेरो बाबाले सिधै भन्यो, तेरो र मेरो के छ लेनदेन भाइ, अरूलाई विश्वास दिलाएर चेक लिने, ब्ल्याङ्क चेक लिने, अनि दाइ चाहिँ त्यो चेकमा अनि ड्याम कि ड्याम पैसा रकम भरेर मुद्दा हाल्दै हिँड्ने, चेक बाउन्स गर्दै हिँड्ने, हाँ तिमीहरूको धन्दा होइन यो भनेर मैले यसरी कराउनु थालेपछि मणिले चुप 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 भनेर उसलाई बोल्नु दिएन होइन। बोल्नु नदिएपछि ऊ चुप लाग्यो। अनि फेरि मणिले के भने 1.25मा कागज गरौँ न भन्यो, म मान्दै मानेको छुइनँ। ऊ फेरि एकैचोटि 1.11मा आयो, 1.11मा गरौँ न भन्यो। अब म पनि किन लेँडे भएर बसिराख्नु भन्ने कुरामा 1.10मा चाहिँ कागज गर्छु, तर त्यो चारवटा कागज चाहिँ प्रमाणित भएको हुनुपर्छ। मैले पनि लेनदेनको त्यो चारवटा कागज प्रमाणित भएको हुनुपर्छ।
लेनदेनको
र अर्को कुरा मलाई यसको फोटोकपी तपाईँले दिनुपर्छ चारटै कागजको। र अर्को कुरा छवटा चेकमा यसले चारवटा स्वीकार गरेको थियो होइन, अनि दुईवटा चेक तपाईँले नम्बर खोलेर तपाईँले मलाई जिम्मा लिनुपर्छ त्यो दुईवटा चेकको। अनि अर्को कुरा दुईवटा ब्ल्याङ्क चेक अझै तपाईँसँग छ, त्यो मलाई फिर्ता गर्नुपर्छ भनेर यो कुरा राखेँ। यो कुरा राखेपछि त्यहाँ सुब्बाले के भन्यो भने यो 1 करोड 10 लाखको कागज हुन्छ आज होइन, 1 करोड 10 लाखमा कागज डन भयो। अब यो तपाईँले पैसा दिएपछि चाहिँ उहाँले चारवटा कागज फिर्ता गर्ने अनि दुईवटा ब्ल्याङ्क चेक पनि फिर्ता गर्ने भनेर यसरी कुरा। सुब्बाले त्यो भन्नु मिल्छ? जुन लेखनदास छ उसले यो भन्नु मिल्छ कि मिल्दैन? मलाई पनि त अहिले त कानुन त आउँदैछ नि त, अलिअलि म बुझ्दैछु नि त, यो भन्नु मिल्दैन नि त। उसले त तपाईँले दिनुपर्ने कागज के के छ उहाँलाई दिनुहोस्, यो कागज गरिदिनु हुँदैछ, यो कागजबाट त तपाईँले असुल गरिहाल्नुहुन्छ नि भनेर एउटा हुन्छ नि त, यो भएन। अनि तपाईँको यो कागज 6 महिनाको अन्डरमा कागज भयो तपाईँको होइन। म त्यहाँबाट त्यतिकै भयो किनभने त्यहाँ सबै सेटिङ हानिसकेको छ भनेर थाहा पाएपछि मैले त्यो 1 करोड 10 लाखमा कागज गरेर हिँड्नु पऱ्यो। हिँडिसकेपछि 6 महिनाको भएको थियो, 6 महिनाको बाँका सिधेपछि यो फेरि के गर्यो भने एउटा सहायक सुब्बाको छाप लगाएर 1/10को जुन कागज छ नि तपाईँको, 1/10को कागजलाई सहायक सुब्बाको छाप लगाएर जिल्ला प्रहरी कार्यालयमा जानु पर्यो। हेर्नुहोस् है, यो कागज 1/10को कागज गरिदिएको है हामीले, मणि र मलाई कागज गरेर साइन सबै गरेर एकै दिन दिएको, यसरी प्रिन्ट गरेर एक एक कपी दिएर हामीलाई पठाएको, हामी निक्लेको। अब यो कागजको पैसा आएन उठेन भनेर उसले जिल्ला प्रहरी कार्यालयमा उजुरी हाल्नु जाँदाखेरि तपाईँको यही कागज यहाँ हेर्नुहोस् न, त्यही कागज हो, सेम कागज हो। यहाँनिर ओम प्रसाद भट्टराई सहायक सिडिओको छाप छ, सेम यही कागज हेर्नुहोस्, यही कागज यसमा छाप छैन होइन। अब यसलाई मैले के सम्झिनु, यो के दुरुपयोग हो कि सदुपयोग हो, यो के सम्झिनु? कि उसकोमा भएको पेपरमा पनि छाप नहुनुपर्ने हो कि मेरोमा पनि छाप हुनु पर्यो नि त? यो दुईवटा कागजले के जनाउँछ? यस्तो यस्तो किटेको छ। अनि तपाईँको के भयो भने यति भइसकेपछि यो मलाई बारम्बार मलाई जिल्ला प्रहरी कार्यालयमा यो त सहायक सुब्बाको रोबरमा कागज भएको रहेछ, तपाईँले जसरी पैसा तिर्नुपर्छ भनेर मलाई बारम्बार सहायक सुब्बाको सिग्नेचर देखाएको देखाइ गर्छ, छाप देखाएको देखाइ गर्छ। त्यो बेला फेरि मलाई के दिमाग आयो, मसँग त यो कागज त फोटोकपी गरेको छु, अनि यसो गरेर हेरेको मेरो भेटेँ। अनि मैले जुन हाम्रो सही साहब हुनुहुन्थ्यो वहाँनिर, सही कि असही साहब के हो होइन, उहाँलाई के भन्यो भने सर यही कागज पनि किर्ते हो भनेर मैले भनेँ। अब यो किर्ते कागज कहाँसम्म ठहरिन्छ के हो त्यो भोलि अड्डा अदालतले या कानुनी हिसाबले देखाउला होइन, यही कागज पनि किर्ते हो भनेर मैले यसरी भनेँ। भनेपछि कसरी किर्ते हो भनेर मलाई सोध्नु, मैले सुटुक्क साइडमा लगेर मेरो मोबाइलमा भएको चाहिँ यो कागज देखाएँ मैले, यो मेरो मोबाइलमा सेभ छ नि त, ल हेर्नुहोस् मेरोमा छाप छैन भनेर मैले देखाएँ। अब यसमा छाप छ भनेर मैले देखाउँदाखेरि उहाँले के भन्नुभयो भने यो केस भोलि इनकेस के गरेर यो केस पल्ट्यो भने सहायक सुब्बालाई अप्ठ्यारो पर्छ भने पुलिस प्रशासनकै मान्छेले, किनभने कि त दुईवटाकोमा छाप हुनु पऱ्यो कि होइन भने दुईवटाकोमा नहुनु पऱ्यो, भोलि सहायक सुब्बालाई पनि अप्ठ्यारो पर्छ। यो सहायक सुब्बा भनेको चाहिँ को हो भन्दाखेरि यो मिटर ब्याजी केसमा तैँले कसरी दर्ता गरिस् भन्ने मान्छे।
अलिक अब छुट्याउँ ल।
हजुर। अनि यो भएपछि अहिले मैले फेरि तपाईँको 1 करोड 10 लाखको पुरापुरीको मैले चेक दिनु पऱ्यो। मैले कसरी चेक दिनु पऱ्यो भन्दाखेरि यो जिल्ला प्रशासन कार्यालयमा मलाई 2 दिनसम्म म एक्लै गएँ सर, मनीहरू 4-5 जना आएको छ होइन गाडीमा, उनीहरू, म एक्लै गएको छु स्कुटीमा, फेरि म डराउँदिनँ म यस्ता मान्छेहरूसँग, एक्लै गएको छु, एक्लै बोल्दैछु, 4-5 जनाले मलाई छोप्छ हरेक कुरामा। अनि त्यहाँ के भयो भने चेक they check they भन्ने कुरा आयो, म चेक दिन्न भनेर मैले 2 दिनसम्म चेक रोकेँ। अर्को दिन मलाई के गरिदियो भने हाल्दै होला भन्यो, सुनसरी के अरे जिल्ला प्रशासन कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा मलाई 1 बजीदेखिको बेलुका 9:30 बजी मलाई सम्म थुन्यो। मेरो मोबाइल सोझा सबै स्विच अफ गरेर राखिदियो होइन, कोहीसँग कन्ट्याक्ट गर्नु दिएन। अनि मलाई त्यो 4 बजीतिर चाहिँ मलाई एकदम झोक चढेर मैले के भनेँ भने यो केसमा म एक्लै आइरहेको छु र जो जसलाई थाहा छ म यो केसमा एक्लै हिँड्दैछु भन्ने कुरा मैले उनीहरूलाई इन्फर्मेसन दिनुपर्छ है, म जिउँदो छु कि मरेको के अरे मरेको छु भन्ने उहाँहरूलाई इन्फर्मेसन मैले दिनुपर्ने हुन्छ। मेरो फोन अहिले खोलिँदैन भने भोलि तपाईँहरूलाई अप्ठ्यारो पर्छ है भनेर मैले यसरी नै भनेपछि अनि त्यहाँ एकजना सही साहबले गएर एसएसपीलाई, एसएसपी कि डिएसपी समथिङ के हो होइन, मलाई त्यो अलिकति म त्यस्तो पदहरूको मान्छे म चिन्दिनँ तपाईँको होइन, मलाई के भने गएर कुरा गरेपछि खोल्दै भनेपछि मलाई 15 मिनट फोन खोलिदिनु। त्यो 15 मिनटमा मैले मेरो आफ्नो आफ्नो जुन कन्ट्याक्टको मान्छेहरू छ उहाँहरूलाई सबैलाई मलाई आज यसरी थुनेको छ, तर भरे बेलुका मलाई यिनीहरूलाई छोड्छ भनेर म ग्यारेन्टी बोलिदिएको छु। त्यहाँ पुलिस प्रशासनभित्र पनि म डराएको छुइनँ। यो मलाई डाक के अरे धाक धम्की दिएर मलाई होइन ट्र्यापमा पारेर चेक मबाट फुस्काउनु खोजेको भनेर म यसरी बोलिरहेको छु। अनि त्यही नै भयो तपाईँको के भने राति 9:30 बजी मलाई छोड्यो।
छोडेपछि म राति 9:30 बजी मेरा एक दुईजना मान्छेहरू आएको थियो, उहाँहरूको आफन्तहरू, मेरो बुढियाहरू आएको थियो होइन। अफिसरले बोलायो, मेरो बुढियालाई पनि अलिकति लेक्चर दियो, तपाईँ जसरी मलाई सम्झाउनुहोस् यो तरिकाले यताउति भन्ने खालको क्या, अब जस्तो मलाई चाहिँ अब ट्र्यापमा पारेर त्यस्तो खालको कुरा भयो। अनि त्यो भएपछि 2 दिन पछाडि हामीलाई फेरि बोलाएपछि 2 दिन पछाडि उहाँ दाइहरूलाई लिएर गयो, हामी 4-5जना मैले पनि होइन।
त्यो डाटा
अब किनभने म त त्यो बेला त अलिकति मान्छे चाहिन्छ अब। अनि हामी सबैजना के सल्लाह, ठिकै छ नि त, अब कागज गरिहालेको छ, एक दोस्रो कागज गरिहालेको छ होइन।
एमसी हो,
अब त्यहाँ साइन वाइन गरिसकेपछि अलिकति सम्बन्धित ठाउँमा कागज गरेको त्यसको पनि मान मर्यादा गरौँ, एक दोस्रो चाहिँ अब कागज यसरी भाका बढाएर कागज गरिदिउँ न भन्ने खालको कुराहरू भयो।
मध्यमा
अब त्यो कुरामा के भयो भने मैले के शर्त राखेँ भने तपाईँलाई म चेक दिने सहमतिमा यो कुरा भयो, 3वटा चेक होइन।
5 है, कोदो बनाएको 5 5 5 बजे।
अब तपाईँको भदौ 3 गते, त्यहाँबाट अनि भदौ जेठ साउन 3 गतेको छ, एउटा कार्तिक 4-3 गतेको छ तपाईँको होइन।
डेट दिन्छु भनेको
35, 35 अनि 40 लाखको चेक दिने हामी सहमतिमा भयौँ, हेर्नुहोस् है।
7 6मा
अनि त्यो सहमतिमा चाहिँ के मेरो माग थियो भने मलाई 4वटा कागज जुन तपाईँसँग मेरो लेनदेनको कागज छ त्यो 4वटा कागज र मेरो 2टा ब्ल्याङ्क चेक फिर्ता गरिदिनु, अनि चाहिँ म चेक दिन्छु भने। उसले के भन्यो भने आज मैले त्यो कागज र चेक ल्याएको छुइनँ सर, पुलिस प्रशासनमै भएको कुरा है, उहाँहरू पनि 4-5जना हुनुहुन्छ, उहाँको पनि मान्छे छ, मणि तामाङ भन्ने यहाँ भोलेपुलकै हुनुहुन्छ, उहाँसँग आएको होइन, रवि तामाङ भन्ने हुनुहुन्छ उहाँसँग आएको, मणिसँगै आएको होइन, अनि अर्को एकजना साथीको मैले नाम अलिकति बिर्सेँ होइन। सबैको अगाडि पुलिस प्रशासनमा त्यहाँ लेखेर कुरा भइरहेको छ, म इन्द्रजीलाई भोलि 4वटा कागज र 2टा ब्ल्याङ्क चेक फिर्ता गरिदिन्छु भने।
7 पुगेपछि
उहाँहरूले कतिपल्ट मागिदिनु भयो माग्नु, किनभने मैले डाइरेक्ट माग्नु सक्दिनँ, किनभने उहाँहरूको साइडबाट गएको छु नि त म त, उहाँहरू मलाई के अरे मेरो गार्जेन बनाएर लिएर गएपछि त मैले उहाँहरूलाई कुरा राख्नु पऱ्यो। अनि उहाँहरूले मणिसँग त्यो 4वटा कागज र 2टा ब्ल्याङ्क चेक फिर्ता गर भनेर दिएको छैन। अब त्यो 2टा ब्ल्याङ्क चेक पनि के छ भने यसले त अलरेडी मबाट त चेक मिसयुज गरिरहेछ, अरू अरूलाई बाँडिरहेछ, त्यो 2टा ब्ल्याङ्क चेक पनि यसले कुन चाहिँलाई दिएको छ,
त्यस्तो हो।
अरू मान्छेलाई कसलाई दिएको छ त्यो फिर्ता गर्नु सकेको छैन। अनि 2टा नम्बर उसले 2टा चेक नम्बर मेरो खोलेर उसले जिम्मा लिनु भनेको चाहिँ के हो?
दुईवटा भएको
उसलाई कसैको ब्ल्याङ्क चेक लिने अधिकार छ, कानुनमा अधिकार छ सर, तपाईँहरू आफू भन्नुहोस् त। र उसले मेरो चेक अरूलाई दिएर मलाई केस हाल्नु लाउने उसलाई अधिकार छ? अब मैले न्याय कहाँबाट पाउने? अनि मैले जति पनि मेरो केसको बारेमा म पुलिस प्रशासनमा जहाँ पनि म कुरा गर्न जान्छु मै बेकुफ हुन्छु। चेक किन दिइस् त? हो, चेक किन दिए? विश्वासमा दिए, मेरो बाबुआमा भन्दा नि माथि भगवान् सम्झेर दिएको मैले, यस्ताहरूले घातक गरे मलाई। घातक गर्दाखेरि अझै तपाईँहरूले मलाई नै पेल्ने, चेक किन दिएस्? मै बेकुफ त भएँ त, म बेकुफ भएँ म विश्वास गर्दाखेरि, तर त्यो बेकुफलाई पनि त कसरी त, म पनि एउटा नेपालमा बसेको नागरिक हो नि त सर, यसलाई चाहिँ कसरी सहज गरिदिउँ भन्ने कुरामा जाने हो कि बेकुफ बनाएर जाने? अनि तपाईँको 3 करोड 52 लाखमा मलाई जो केस हालेको छ, अनि फेरि तपाईँको 4 करोड 60 लाखको केस टोटल होइन, 1 करोड 10 लाखमा मिल्दाखेरि 3 करोड 52 लाखको केस, 3 करोड 52 लाखको जुन चेकको पैसा कहाँ गयो त? 3 करोड 52 लाख उसले मलाई के आधारले छोड्यो? कि त मसँग उनीहरूको भएको सबै भिडियो हुनुपर्छ, साक्षी बस्नेहरूको पनि है। फेरि साक्षीमा को को छ भने ध्रुवध्वज राई धरान 8, नाम खोल्छु है अब म, ध्रुवध्वज राई धरान 8 54 वर्ष।
दुर्पद छ।
अर्को फेरि राम राई 54 वर्ष,
वान वे
मणिराजको काका। अब यो दुईटा मान्छेसँग मेरो कहिले भेटघाट केही छैन। मुखिया 55 वर्ष समथिङ होइन, गजेन्द्र मुखिया। उहाँहरूलाई कसले अधिकार दियो कि 3 करोड 52 लाखको मलाई ऋण दिएको बेलामा उहाँहरूलाई साक्षी बस्ने कसले अधिकार दियो? 3 करोड 52 लाख रुपियाँ मलाई दिएको थियो भने कसरी दियो मलाई? बोरामा ल्याएर दियो, घरमा पुर्याइदियो? कस्तो नोट थियो, कतिवटा कति प्रकारको नोट थियो, कुन कुन नोट थियो, मलाई यो बताउनु पऱ्यो नि त उहाँहरूले।
बोरामा हालेर त ल्याएर दिँदैन होला नि त।
मलाई बोरामा ल्याएर त दिएन होला 3 करोड 52 लाख। अनि 3 करोड 52 लाख रुपियाँ दिने मान्छेको हैसियत के हो त निर्मल कुमार राईको? यो मेरो पाइतलाको धुलो पनि होइन। यो मान्छे भनेको मेरो पाइतलाको धुलोमा पनि सुहाउँदैन। यो मान्छे र ममा पनि जुन अहिले म परिस्थितिले म दुई दुईवटा केसले गर्दाखेरि मात्रै म निच्चा परेको छु हरेक मान्छेको अगाडि, तर रियलमा हो भने यो मान्छे मेरो पाइतलाको धुलो पनि होइन होला।
ल के
अनि तपाईँको अब अलिकति अब मेन कुरा भनेको मैले अहिले तपाईँको 11 जनाको छलफल राखिदिनु भनेर मैले हिजो अस्ति भर्खर यहाँ जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएँ।
अब तपाईँको मेन कुरा चाहिँ के हो अब त्यतिखेर?
अनि 11 जना बोलाउनु मिल्दैन भन्नुभयो, त्यहाँबाट दिपेश र मणिराज मात्रै बोलाउनु मिल्छ भन्नुभयो होइन। त्यसमा पनि मैले ओके गरेँ, किनभने यहीँबाट कुरा निक्लिन्छ नि त भन्ने कुरामा दिपेश र मेरो मणिराजलाई राख्यो भने त यहीँबाट कुरा निक्लिन्छ, अरू तानिन्छ भन्ने कुरामा मैले ओके गरेँ। अब जिल्ला यहाँ प्रहरी कार्यालयबाट, इलाका प्रहरी कार्यालयबाट मणिलाई फोन जान्छ। मणिले के भन्छ, आइतबारको दिन फोन गएको छ, शुक्रबारको भएका मान्छेहरूले आइतबारबाट शुक्रबार ऊ धरानमा छैन अरे, ऊ झापामा छ अरे, तर धरानमै डुलिरहेको मान्छे छ नि त, मलाई पनि खबर दिने मान्छे होइन, यहीँ डुलिरहेको छ।
यहाँ भइरहेको छ।
अनि तपाईँको के हो, शुक्रबारको भाका माग्यो, शुक्रबार म रेडी भइरहेको छु, अब यहाँनिर मान्छेहरू सबैलाई रेडी पारिरहेको छु मैले होइन, मेरो आफन्तहरू साथीभाइहरू सबै रेडी पारेको छु। ओके, शुक्रबार आयो, म काठमाडौँमा छु भनेर यसरी 3 गतेको भाका राखिदिनु नि भनेर जिल्लाबाट यहाँ इलाका प्रहरी कार्यालयलाई फोन आयो। इलाका प्रहरी कार्यालयबाट मलाई 3 गतेको भाका माग्यो। अब गयो, यहीँ छ मान्छे, यहीँ छ, उसले सेटिङ हान्ने समय निकालेको क्या यो भरिमा। अनि निकालिसकेपछि के भयो भने 3 गतेको भाकामा म माथिबाट आएँ होइन, अनि 3 गतेको भाकामा आएँ, 3 गतेमा 4 गते म ट्याक्क यहाँनिर सरहरूसँग भेटेँ। अनि एउटा पत्र पठाएछ, एउटा फोटोकपी पठाएछ यहाँ यो इलाका प्रहरी कार्यालयलाई। के भनेछ भने यहाँ त तपाईँले यसरी 1/10 को कागज गरेको छ, अघि जुन त्यो 1/10 को कागज गरेँ नि, 1/10 को कागज तपाईँले जिल्ला प्रशासन कार्यालयमा गरेको रहेछ, अनि त्यहाँ गरेको कागजलाई फेरि मैले यहाँनिर रिपिट ओपन गर्नु नमिल्ने भयो भने। अब यसले सेटिङ हानिसकेपछि यो कुरा निकालेको, यो सेटिङकै कुरा हो, यो कहीँ दायाँ बायाँ केही होइन, म बुझ्छु यस्तो कुरा। अनि अर्को कुरा तपाईँको, अनि यहाँ त तपाईँले दिपेश पोखरेलसँग पनि कुनै लेनदेन छैन भनेर एउटा कागजमा साइन गर्नुभएको छ भने मैले यस्तो हेरेर साइन हेरेँ, मेरो होइन सर,
तपाईँले कृत्य गरिदिएको छ।
त्यो पनि कृत्य छ। ल ठोक्काको साथ भन्छु, भोलिको दिन म त्यो ठाउँहरूबाट सबै कागजहरू म बटुलेर निकाल्छु म होइन। त्यो दिपेश पोखरेलसँगको कुरामा मैले कहीँनिर जिल्ला प्रहरी कार्यालयतिर, जिल्ला प्रशासन कार्यालयमा, अनि अर्को तपाईँको सिडिओ कार्यालयमा कहीँ मैले कागज गरेकै छैन। अब यो कहाँसम्मको यो कृत्य? अब पुलिस प्रशासनबाट हरेक पुलिस प्रशासनमा राम्रो नराम्रो मान्छेहरू छ होइन, उहाँहरूले के भन्नुहुन्छ भने भाइ यो मान्छे त उहिले जाकिनु पर्ने, यत्रो हुँदा हुँदा पनि कसरी यो छुटिरहेछ। अब यो केसमा हेर्नुहोस् है, तपाईँको लगभग 1.5 वर्ष अगाडि जुन यो केस भएको थियो, प्रभु ढकालहरूले जुन मेरो केस हेरेको बेलामा मैले तिर्नुपर्ने कति हो तिराएर र उसले गरेको करतुत के कस्तो थियो भन्ने कुरामा दुईटालाई सजाइदिएको भए नि आज दुईटा घर जोगिन्थ्यो। एउटा किशोर थुलुङ जोगिनुहुन्थ्यो, किशोर थुलुङ सरले अझै पनि विश्वास गरेको छ भन्ने मैले सुनेँ क्या। उहाँको साइडको मान्छेले मलाई के भन्यो भने तपाईँहरूले नजानुहोस्, उहाँले अझै पनि मणिराज र योगेश काफ्लेलाई विश्वास गरेकै पात्र छ अझै पनि होइन, तर हामीले कहीँ पनि सुन्दाखेरि उहाँलाई उनीहरूले नै डुबाएको भनेर यो कुरा हो। अर्को कुरा ज्वाइँ खाना, तपाईँको यो ज्वाइँ खाना भनेको चाहिँ कहाँ भन्दाखेरि भाटभटेनीको ठ्याक्क छेउमा होइन, के अरे विजयपुर हस्पिटलको अगाडि। उहाँलाई कसरी ठग्यो भने योगेश काफ्ले र मणिराज राई। सुन्नुहोस् है, अब म अलिकति यो स्टोरी सुनाइदिइहालेँ सर्टकटमा है। पैसा चाहिने दुईजनालाई 20 लाख रुपियाँ, राम्रो परिचय।
यसो गरौँ न, यसो गरौँ, अब त्यो उहाँले नै खोल्नुहुन्छ, त्यो के अरे ज्वाइँ खानाको उनीहरूले नै खोल्छ कि तपाईँको मात्रै कुरा राखौँ।
हजुर हजुर, मैले यति नाम भनेपछि तपाईँहरू आफै बुझ्नु। ए हजुर,
अब अन्तिममा के छ? ल ल ल,
अब अन्तिममा सर मेरो के छ भने मैले 11 जनालाई चाहिँ सबैजना भेला पारिदिएर मिटिङ राखिदिनु, हामीलाई एउटा छलफलमा राखिदिनु भनेर मैले जुन कुरा राखेको थिएँ यहाँनिर त्यो सम्भव भएन होइन। यहाँ सम्भव नभएपछि अब आजको दिन मैले समय पाएँ भने म अहिले यहीँबाट जाँदैछु, म त्यहाँ निवेदन दिनु।
यहाँ चाहिँ इलाका प्रशासनले त्यस के अरे 11 जनालाई बोलाउन नसक्नु भएको कि कसो?
इलाका प्रहरी कार्यालय कि इलाका प्रशासन?
इलाका प्रहरी कार्यालय है, यहाँकोले चाहिँ बोलाउनै नसक्ने भयो।
हाम्रो के अरे होइन,
मणिराज राईलाई।
मणिराज राईले त सिधै आउँदिनै भनिदियो होइन।
प्रकाश दबीको हुनुहुन्छ नि अहिले होइन?
अब दिपेश, यो शङ्कर, विनम, यिनीहरू जुन छ नि यो सबै यो मेरो केसमै गाभिएको मान्छेहरू, मैले त्यतिको महिनालाई मैले दिएको होइन होइन, नाम त्यतिको दिएको होइन। अनि अर्को तपाईँको यो जुन तिनजना साक्षी छ नि, ध्रुवध्वज राई, यो राम राई, अनि तपाईँको यो गजेन्द्र मुखिया, यिनीहरू त साक्षी हो नि त। यिनीहरूलाई त मैले त सोध्नु पाउँछु नि त, के मेरो जग्गा हडप्नको लागि तपाईँहरूलाई यत्रो यत्रो पैसामा साक्षी बस्नु पर्यो भनेर म सोध्छु नि त उहाँलाई त यो कुरा त।
अहिले चाहिँ एउटा कुरा ल, अब समय पनि निकै भयो कि, जस्तो तपाईँले लिएको त 54 लाख हो नि त पैसा होइन सर, त्योभन्दा माथि 1 रुपियाँ पनि लिनु भएको छैन।
हजुर सर, हजुर दिएको छुइनँ।
तर तपाईँ यो चाहिँ एउटा कानुनी हिसाबमा तपाईँ लड्दै गर्दाखेरि म चाहिँ निर्दोष छु, मेरो चाहिँ यो हो चाहिँ मैले लिएको पैसा भनेर तपाईँलाई एकदम 100मा 100 तपाईँ हुनुहुन्छ, तर प्रुफ सहित छ।
हजुर, बकाइदा प्रुफै छ सर।
तर तपाईँ यसरी चाहिँ बार्गेनिङमा फेरि किन जानुभयो क्या? तपाईँ चाहिँ 2-2.5 लाखदेखि 1.5 लाख, 2 लाख, 1 लाखसम्म साइन गर्ने उसमा चाहिँ तपाईँ एउटा कानुनको उसमा जाने भन्दा तपाईँ अडिग तरिकाले जान सक्नु पर्थ्यो नि त।
सर म कानुनी उसमा गएकै हो होइन। यहाँ सबै सेटिङ हानिदिने मान्छे भनेको को भन्दा मैले अघि तपाईँको नाम पनि लिएँ, अमर रिजन। मेरो यहाँ तेरो यहाँनिर लाग्दैन भनिदिएपछि
खाएको बिचमा लाग्ने हो त सर, होइन र?
खाएको 20 लाग्ने हो, तर मलाई अप्ठ्यारो पारिदिइरहेछ। उता ब्ल्याङ्क चेकबाट तपाईँको केस हानिरहेछ, यताबाट मैले मिटर ब्याजबाट उसलाई अप्ठ्यारो पारिरहेको छु।
अनि तपाईँको अब चाहिँ न्यायालयमा पनि तपाईँको विषयमा त्यहाँ पनि चलखेलै देखियो, अब प्रहरी पनि चलखेल, सिडिओ कार्यालय पनि चलखेल।
सबै चल्थ्यो सबै चल्थ्यो। अब तपाईँको सुन्नुहोस् है, मणिराजले बोलेको एउटा के कुरा छ भने यहाँनिर, इन्द्रजी तपाईँ केस लड्नु जान्नुहुन्न। एकपल्ट केस लड्दाखेरि एउटा वकिल लगाउने, अनि अर्कोचोटि जाँदाखेरि केस लड्दाखेरि अर्को वकिल लगाउने, वकिलहरूलाई त दायाँ बायाँ खेलाउनु पर्छ भनेर बोलेको रेकर्ड पनि मैले तपाईँहरूलाई दिएको छु है। यो कुरा त्यो तपाईँहरूसँग छ है।
अनि यो दिपेश पोखरेल भन्ने मान्छे चाहिँ तपाईँको ब्याङ्कर हो, ब्याङ्कर उहाँहरू चाहिँ ब्याङ्कको मान्छे हो दिपेश पोखरेल।
उहाँ चाहिँ कोशी पत्रको सम्पादक भन्नुहुन्छ।
दिपेश पोखरेल
ए दिपेश पोखरेल भनेको, सरी दिपेश पोखरेल चाहिँ ब्याङ्कको स्टाफ।
योगेश काफले चाहिँ
ब्याङ्ककै मान्छे हो, स्टाफ हो।
हजुर ब्याङ्कको स्टाफ।
हो, योगेश काफले चाहिँ त्यो कोसी।
योगेश काफले चाहिँ
योगेश काफले चाहिँ कोशी पत्रको पत्रकार भन्थ्यो, सम्पादक के भन्दा होइन।
पत्रकार।
अनि अर्को तपाईँको त्यहाँ विनम श्रेष्ठ पनि ब्याङ्ककै मान्छे स्टाफ।
यो त पुरा सुनियोजित एउटा मेकानिजम छ बनाएको
पुरै पुरै मिलेर
अब अन्तिममा नि, अन्तिममा जस्तो तपाईँले 54 लाख लिनुभयो त्यो त पक्कै हो, तपाईँले स्वीकार्नु भएको छ।
हजुर हजुर पक्का हो, स्वीकारेको छु।
तर 1 करोड 10 लाखमा चाहिँ तपाईँले अन्तिममा सिग्नेचर अथवा कागज गराउनु भएको छ, त्यो चाहिँ के हो त?
हजुर सर, यो चाहिँ मैले जुन तपाईँको त्यो चारवटा कागज छ नि, चारवटा कागज, किनभने मैले पनि त के को पैसा तिर्दैछु त 1 करोड 10 लाख,
ए
मैले पनि त के को पैसा तिर्दैछु भन्ने कुरामा चाहिँ त्यो चारवटा कागज चाहिँ प्रमाणित मलाई देखाउनुपर्छ तपाईँले होइन। अनि चाहिँ म त्यो भरिको चाहिँ म पैसा तिर्छु, तर त्यो प्रमाणित हुनुपर्छ भनेको कुरा हो।
ए त्यसमा चाहिँ तपाईँले कागज गराउनु भयो, गर्नुभएको, तर भरे त्यो चाँडा जुन कागज छैन भने तपाईँ त्यसमा चाहिँ तिर्नुहुन्न फेरि,
हजुर गरेको त्यो 1 करोड 10 लाखमा मैले किन तिर्नु सर?
होइन त?
हजुर, किनभने उहाँ फटा सोचबाट आउँछ भने म पनि फटा सोचबाट जानुपर्छ
हो।
अनि यो चारवटा कागज जुन तपाईँले गरेको होइन भनेर तपाईँ एकदम विश्वस्त हुनुहुन्छ होइन, त्यो एकदम झुटो कागज हो।
एकदम सर। हजुर
र तपाईँको आर्थिक कारोबारको आधार भनेको चाहिँ अङ्क यानि कि गणितमा हुन्छ क्या।
हजुर
तर यो चाहिँ कथानक जस्तो पनि सुनिन्छ ठ्याक्क सुन्दा हुन त प्रेस मिटहरू हेर्नुहोस्, पीडितले गरोस् कि पीडकले गरोस् स्वादिलो हुँदैन है, अलिकति विपक्षै हुन्छ, प्रश्न गर्नै पर्छ।
हजुर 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 हजुर
यो पनि रेकर्ड छ, त्यो पनि रेकर्ड छ, त्यो पनि रेकर्ड छ, यो पनि रेकर्ड मसँग छ भन्ने मान्छेले, यति स्मार्ट मान्छेले अनि त्यो चेकको कारोबार अरू चाहिँ जे जति सबै छ यो पनि विश्वास गरे त्यो पनि विश्वास गरे भन्दा न्याय निकायले पत्याउँछ त, हामीले चाहिँ कसरी पत्याउने ल भन्नुहोस्।
हजुर हेर्नुहोस् सर,
डबल एउटा दुईवटा किसिमको चाहिँ त्यो पात्र जस्तो देखिने हो।
उसले कसरी विश्वास दिलाउँछ भने तपाईँको हजुर
रेकर्ड राख्न सक्नुभयो, लिखितम चाहिँ किन गर्न सक्नु भएन?
होइन
तपाईँ कानुनी तरिका किन खोज्ने हो?
लिखितम सबै मैले बुझाएको छु होइन।
अनि ती कागजहरू तपाईँको होइन भने, तपाईँले चाहिँ साइन गर्नुभएको छैन भने ती कागजहरू लिएर चाहिँ तपाईँको फरेन्सिक ल्याबमा जाउँ भनेर तपाईँले उनीहरूलाई भन्नुभयो कि भएन र न्यायिक निकायमा भन्नुभयो कि भएन?
हजुर मैले तपाईँको सिडिओ कार्यालयमा सबै कुरा राखेको छु होइन, गरेँ।
यी कुरा पनि गर्नुभयो, फरेन्सिक ल्याब गरौँ पनि भन्नुभयो,
अनि तपाईँको जुन त्यो चेकमा जुन 3 करोड 52 लाखको मलाई चेक आएको थियो, कुरा निकाल्यो भने मैले चेक दिएको 3 वर्ष अगाडि होइन, अब अहिले चेक हालचालै भरेर 3 करोड 52 लाख भरेर आएको छ होइन। यो चाहिँ तपाईँको ल्याब टेस्ट गरी पाऊँ भनेर मैले त्यहाँ निवेदन पनि राखेँ।
त्यो पनि गर्नुभएको छ।
हजुर, किनभने 3 वर्ष अगाडिको इङ्क र हालचालै पैसा 3 करोड 52 लाख भरेको यिनी त सर्लक्कै छुट्टिन्छ। अब म तपाईँको मनीसँग लगभग लगभग 5 6 7 8 महिना भइसकेको थियो त्यो केस चल्दा आउँदा होइन, त्यति म ग्याप भइसकेको छु भनेपछि त मैले त उसलाई 3 करोड 52 लाख त भरेर दिएको होइन। अब यहाँ फेरि 3 करोड 52 लाखको के कुरा आउँछ भने मनीले आफै भरेर निर्मल कुमार राईलाई दिएको भनेर यहाँ बकाइदा बोलेकै रेकर्ड छ।
त्यो रेकर्ड छ। अनि तपाईँले यहाँनिर के पनि भन्नुभयो भने रेकर्ड उहाँ तपाईँले के भन्नुभयो भने वडाको पनि तपाईँको कागज चाहिँ दुरुपयोग गरेको, लेटर हेड चाहिँ दुरुपयोग गरेको जस्तो कुरा गर्नुभयो।
छ हजुर हजुर
यसमा त चाहिँ वडा पनि आफै जिम्मेवार भएर उसले पनि तपाईँको न्याय खोज्नु पर्ने हो नि त।
हजुर।
यदि चाहिँ वडा चाहिँ यहाँ संलग्न छैन भने त आफ्नो कागज त उसले त कृत्य गरेको भनेर तपाईँसँगै जानुपर्ने हो नि होइन र? अथवा जाउँ भनेर तपाईँले अपिल गर्नुपर्ने हो नि वडालाई पनि।
अब मैले वाडामा मैले कुरा गरेँ, यो चारवटा कागज जुन छ नि तपाईँको प्रमाणित छैन सर यताउति भन्दाखेरि के भन्नुभयो भने
के भन्छ वडा यो सन्दर्भमा? आफ्नो लेटर हेडको
4 नम्बर होइन, 4 नम्बर
4 नम्बर वार्ड होइन, उहाँले के भन्यो भने यो त प्रमाणित पुगेकै छैन भन्नुभयो।
के भन्छ 4 नम्बर होइन, उसको आफ्नो लेटर हेडको चाहिँ तपाईँको दुरुपयोग भएको छ, आफ्नो छापको दुरुपयोग भएको छ भने
अहिले तपाईँको त्यो चारवटा चाहिँ जुन तपाईँको कसरी कुन चाहिँ कागज तपाईँको दुरुपयोग भएको भन्दाखेरि जुन पाहाडे कागज चाहिँ छ नि, जुन तपाईँको जुन पाहाडे कागज हुन्छ नि तपाईँको तिनवटा पाहाडे कागज जुन चारवटा पाहाडे कागजमा तिनवटा चाहिँ कालै छाप छ तपाईँको 76 लाख समथिङको अघि मैले भनेको जस्तो 32,50,000कोमा चाहिँ निलो स्ट्याम्पले छाप छ।
हजुर
अब यो निलो स्ट्याम्प अनि तपाईँको सिग्नेचर चोर्ने काम यो सबै बजेन्द्र मुखियाकोमा गर्छ,
यो चाहिँ के छापाखाना के हो यो?
छापाखाना हो।
त्यही बन्द छ सबै त्यो।
छापाखाना के भन्छ
अहिले तपाईँको इमिडिएटली आजको भोलि नै गएर अहिलेको अहिले गएर रेड हान्यो भने कतिवटा डकुमेन्ट भेट्छ तपाईँको।
अब यो प्रसारण भएपछि त के भेटिन्थ्यो होला र होइन?
अनि तपाईँको अर्को कुरा मनीसँग अझै पनि कति मान्छेको ब्ल्याङ्क चेक छ ल।
होइन, अरूतिर नजाउँ।
हजुर अब त्यो होइन नजाउँ।
मनिषसँग यो घटनामा जोडिएका मनिष, त्यस के मनिष चामलिङ, मनिष के अरे दिपेश काफ्ले, के पौडेल भन्नुभयो,
योगेश काफ्ले,
दिपेश पोखरेल
दिपेश पोखरेल।
दिपेश पौडेल, योगेश काफ्ले सबैलाई भेटेर गर्नुपर्ने प्रश्न त साथीले गर्नुहुन्छ, हामी गरौँला।
हजुर
तर यी प्रश्नहरू हामीले गरिरहँदा तपाईँले जे कुरा बताउनु भयो मनमा साँच्ची नै हेक्का राखेर आफूप्रति विश्वस्त भएरै बताउनु भएको छ नि।
एकदम। यहाँ मैले कुनै शब्द मैले छलकपट गरेर मैले होइन अलिकति घटाएर बढाएर मैले बोलेको कुराहरू होइन है। मैले जे बोलेको छु मैले सत्य बोलेको छु, आफ्नो ठाउँमा उभिएर म बोलेको छु, यथार्थ कुरा त्यही हो।
मेरो तर्फबाट सकिन्छ। ल यति नै हो सोध्नु त के धेरै सोध्ने होइन। आउने कुरो आयो होइन, तपाईँहरू सँगै भइदिएको भए अझ गजब हुन्थ्यो होला होइन।
आहा, यही मैले खोजेको यही त हो नि, नत्र भने मैले किन त्यो 11 11जनालाई भेला पारौँ, यथार्थ कुरा निकाल्नको लागि त मैले भेला पार्ने भनेर
हामी चाहिँ पत्रकारले चाहने त त्यही त हो नि।
अब तपाईँको अपिल भनेको चाहिँ इलाका प्रहरी कार्यालय धरानले चाहिँ तपाईँहरू जो जो हुनुहुन्छ यो विषयसँग सम्बन्धित त्यो पक्षलाई बोलाएर चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने बाटो बनाइदिनु पऱ्यो भन्ने तपाईँको माग।
बकाइदा निवेदन दिएको छु। माग थियो, उहाँले 11जना बोलाउनु मिल्दैन होइन, तपाईँ र मणि र दिपेश पोखरेललाई चाहिँ बोलाउने अनि तपाईँलाई 3जनालाई राखेर कुरा गरेपछि यहाँबाट अरूहरू तानिन्छ भनेर भन्नुभयो। तर यही मणिले यहीँ पनि आउँदिनँ भन्नुभयो।
ठिक छ, ल त्यो भएन चाहिँ ल अब त्यति गर्नु होला है त्यो कुराहरू।
प्रश्नहरू सोध्नुपर्ने ती सरकारहरूलाई
ल
के जीवन दाइको केही छ?
हवस् सर, धन्यवाद।
छैन, सिद्धियो।
हजुर, मिडियाकर्मीहरूलाई मेरो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अर्को कुरा, आज म जुन यिनीहरूको जङ्गलमा परेको छु होइन, भोलिको दिनदेखि यो व्यक्तिहरूसँग धेरै मान्छे सावधान हुनुहोस्। म उहाँहरूलाई बकाइदा फोटोहरू दिन्छु, यो दुईजना व्यक्तिहरूको मेन मसँग दुईजना व्यक्तिको छ, म उहाँहरूलाई सेयर गरिदिन्छु, उहाँहरूले हालिदिनुपर्छ। अब मेरो कुरा आज यतिमै समाप्त गरेँ है सर।
हस्, धन्यवाद। 1 घन्टा 36 मिनट भयो क्या हो।
भयो, लामै भयो किन अब यस्तो।
मेरो कति छुट्टो भयो।